मैयाले 1000 भोट काटिछिन् भने म मेरो कान काटिदिन्छु भन्नुहुन्थ्यो होइन। अब फेरि कस्तो दुःख लाग्दो कुरा कि 23,500 भोट ल्याएपछि उहाँले कान चाहिँ काट्नु भएन।
ओ।
मेरो मम्मी त मेरो संसार हो, मेरो धरातल हो, मेरो टेक्ने धरती नै मेरो मम्मी हो। त्यस कारणले म जे छु, जस्तो छु, जे भन्छु मम्मीकै कारणले हो। हामी टायर बाल्ने राजनीति होइन, फुल रोप्ने राजनीति गर्दैछौँ र अबको राजनीति भनेको पनि यस्तै हुनुपर्छ। यो मैले हाम्रो कति धेरै डिस्कसन हुँदा हुँदै चाहिँ मेरो दिमागमा फुरेको कुराहरू।
अँ,
मेरो चाहिँ जीवनलाई निराशै निराशाले ढाकेको बेलामा मेरो आशाको झिल्को बनेर आएको मान्छे चाहिँ किशु हो।
बेलामा उहाँ आउनुभयो।
म कतिको आशाको झिल्को होला, तर मेरो लागि आशाको झिल्को बनेर आएको चाहिँ किशु हो। मेरो लाइफको सबभन्दा ठुलो ब्लेसिङ नै अब मैले किशुलाई भेट्नु थियो र किशुबाट मैले यो परिवार पाउनु थियो।
ओ।
पोथी भएर धेरै बाँच्नु हुँदैन भन्ने होइन।
ओ, त्यो शब्द पनि आयो है।
अनि अब त्यो वडाहरूमा गएर हामीहरूले चाहिँ यो कारणले उठेका हौँ, यस्तो गर्न खोजेका हौँ भनिरहँदाखेरि चाहिँ सायद उहाँहरूलाई चाहिँ यत्रो वर्षदेखि उहाँहरूकै पार्टीको मान्छेहरूले राजकाज गरिरहेको कुरामा अट्याक फिल भयो होला। अनि पोथी भएर धेरै बाँच्न हुँदैन यस्तो भन्ने के उहाँहरू।
ओ। एकदम शानदारको हुन्छ नि, हार्दामा पनि साह्रै आनन्द आउने हार थियो कि हामीले देख्दाखेरि कि है।
2017मा त्यस्तो थियो होइन, र पहिलो पटक आएको छ, उसको पृष्ठभूमिमा त्यस्तो केही कुरा छैन भनेर पनि सबैलाई विश्वास गर्न सजिलो भयो। त्यो स्वर्णिम हार थियो, म त्यसमा चाहिँ अग्री गर्छु। तर 2079 सालमा पनि म हारेको छु, 600 भोट आएर हारेको छु, तर त्यो स्वर्णिम हार थिएन, त्यो भारी हार थियो, मनलाई भारी हुने हार थियो।
ओ। रन्जुजी, कार्यक्रममा स्वागत छ।
Thank you सबैजी।
हामी त धेरै भयो भेटघाट नभएको है, लामो समय भयो।
धेरै लामो समय भयो।
अब वैवाहिक जीवन है, त्यसपछि पनि हाम्रो भेटघाट भएको छैन, कस्तो चलिरहेछ?
हजुर। छैन, एकदमै रमाइलो, एकदमै राम्रो।
देखिरहेको छु घुमघाम व्यस्त हुनुहुन्छ है।
हजुर।
अब अहिले वैवाहिक जीवन त म एकछिनमा आउँछु रन्जुजी, होइन? के छ अहिले व्यस्तता केमा हो, त्यतातिर जाउँ अब।
व्यस्तता त एउटा राजनीतिमा हो। म विवेकशील साझा पार्टीको महासचिव छु अहिले र पार्टीलाई कसरी अगाडि बढाउने, जनतामाझ कसरी अझ धेरै प्रगाढ रूपले आफ्नो सम्बन्ध स्थापना गर्ने भन्ने कुरामै नदेखिँदो हिसाबले त्यसमा पनि व्यस्त छु। त्योभन्दा बाहेक म ब्याचलर लेभललाई पढाउँछु पनि र मानसिक स्वास्थ्यसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रमहरू गर्छु, युवा भाइ बहिनीहरूलाई मेन्टरसिप पनि दिन्छु, धेरै कुराहरू, सासाना कुराहरू।
नदेखिएको, धेरै नदेखिएको मात्रै रहेछ होइन, हामीले काम त धेरै गरिरहनु भएको रहेछ त होइन।
हजुर हजुर हजुर, ठिकै।
रन्जुजी, यो म एकचोटि त्यही फ्ल्यासब्याकमा फर्किन चाहन्छु जहाँ मैले रन्जुजीलाई चिनेको, मेयरको उम्मेदवारी दिनुभएको थियो,
हजुर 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 हजुर
21 वर्ष पुगेको केटी, त्यति बेला पनि भनेको थिएँ, त्यो स्वर्णिम क्षण कि म त बिर्सिन पनि सक्दिनँ।
हजुर हजुर।
कि आफूमा केही गर्न सकिएन भनेदेखि झलक्क रन्जुजीलाई हेरे पनि हुन्छ भन्छु कि कहिलेकाहीँ, होइन?
ओहो, लौ न
किनभने त्यति सानो उमेरमा त्यस्तो साहस, त्यो आँट, त्यो बटुलेर अगाडि बढ्नु भएको कस्तो माहौल थियो, अलिकति सम्झिउन रन्जुजी फेरि एकचोटि त्यो एकचोटि आहा त्यो स्वर्णिम क्षणलाई एकचोटि उम्मेदवारी दिन लाग्नुभयो भनिसकेपछिको अलिकति।
है। त्यो समग्र राजनीतिप्रति नै निराशै निराशा छाएको बेलामा चाहिँ राजनीतिभित्र पनि आशा हुनसक्छ है भनेर हामीले मिलेर गरेको एउटा प्रयत्न थियो, एउटा एकदमै बुलन्द प्रयत्न थियो र म आफूलाई एकदमै सौभाग्यशाली ठान्दछु कि त्यो प्रयत्नको अगाडिको मुहार चाहिँ म बन्न सकेँ। टिमवर्क थियो, त्यो टिमवर्कको चाहिँ म फेस बन्न सकेँ। मलाई त्यो सम्झिँदाखेरि एकदमै एकदमै राम्रो महसुस हुन्छ। र त्योभन्दा बाहेक चाहिँ जसरी त्यो झिल्का, आशाको झिल्काको बिउ हामीले रोप्न सक्यौँ। बिउ मात्र रोपेका थियौँ खासमा त्यतिखेर, मलजल गरेर त्यसलाई बिरुवाको रूप दिनुभन्दा अगाडि नै कति कुराहरू, कति विध्वंसहरू भयो, तर त्यो बिउ रोपिसकेको रहेछ। राजनीति भनेर चाहिँ यस्तो हुनुपर्छ भनेर बिरुवा चाहिँ अर्कै बनेर अहिले चाहिँ आइरहेको छ। त्यो सम्झिँदाखेरि धेरै राम्रो लाग्छ। साथीहरू, हामीहरूको जोस, बाफ्रे, त्यो जोस एकदमै बयान गर्न नसकिने खालको थियो। भोक, निन्द्रा, प्यास सबै कुरा बिर्सेर समाजमा चाहिँ पोजिटिभ गर्नु पर्यो, पोजिटिभ काम गर्नु पर्यो, जे भए पनि पोजिटिभ हुनुपर्छ। तिमी सरसफाइ गर, त्यो ट्राफिक नियमहरूको जनचेतना फैलाऊ, महिला हिंसा सम्बन्धी जनचेतनामूलक काम गर, जे गर हरेक दिन एक न एक पोजिटिभ कुरा गर भन्ने कुराले हामीहरू चाहिँ मोटिभेटेड थियौँ।
लाग्नु भएको थियो।
र 2017मा जुन स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरको पोजिसनमा म क्यान्डिडेट भएर उत्रेँ, त्यो हामी सबैको टिमको एफर्ट थियो। र मैले क्यान्डिडेसी अनाउन्समेन्ट भएदेखिको रिजल्ट आउन्जेलसम्मको हरेक क्षण बाँचेको छु, हरेक क्षण, चाहे त्यो टेन्सन हुने क्षण थियो, चाहे त्यो हजारौँजना मान्छेलाई एकै दिन भेट्ने क्षण थियो, चाहे आफै बिचमा बिरामी परेको क्षण थियो त्यो इलेक्सन क्याम्पेनिङको दौरानमा, चाहे भोट गन्दाखेरि त्यति लामो टाइम लागेको क्षण थियो, वा भनौँ प्रत्येक पल भोट सबैको भोट गनिसके पछाडि चाहिँ रिजल्ट आउँदाखेरि ल जित भएन है, विजेता चाहिँ अर्कै मान्छे भयो है भन्दाखेरिको क्षण होस्, मैले हरेक क्षण बाँचेको छु।
है। प्रत्येक पललाई इन्जोय गरिरहनु भएको थियो। रन्जुजी, एउटा फोटो देखाउँछु म। सुरुवात।
हामी टायर बाल्ने राजनीति होइन, फुल रोप्ने राजनीति गर्दैछौँ र अबको राजनीति भनेको पनि यस्तै हुनुपर्छ। यो मैले हाम्रो कति धेरै डिस्कसन हुँदा हुँदै चाहिँ मेरो दिमागमा फुरेको कुरामध्येको यो एउटा थियो। किनभने विवेकशीलले सिकेको राजनीति, सिकाएको राजनीति भनेको चाहिँ हिंसाको राजनीति होइन, शान्तिको राजनीति हो।
हो, गर्नुभयो। हो।
र शान्तिको राजनीति चाहिँ फेरि एकदमै समय लाग्ने राजनीति हो कि हिंसात्मक जतिको
हो
एकदम तुरुन्तका तुरुन्तै हुने कुरो होइन, तर त्यसमै गर्नुपर्छ, लागि पर्नुपर्छ भनेर। अनि यो फोटो मलाई लाग्छ 2016 तिरको हो।
है। एउटा फोटो देखाउँछु र रन्जुजीलाई। यो स्वर्णिम क्षण रन्जुजी। म एउटा कुरा के भन्छु भने नि रन्जुजीलाई देखेर, मान्छेले हार्दा पनि के हार पनि यस्तो होस् रे क्या, शानदार हार होस् रे के, त्यो कुनै पनि इज्जतमा धक्का नलागिकन हार्नु छ त त्यसरी हार होस् भने। तपाईँको हार त्यस्तो एकदम ओजिलो, एकदम शानदारको हुन्छ नि, हार्दामा पनि साह्रै आनन्द आउने हार थियो कि हामीले देख्दाखेरि कि है।
2017मा त्यस्तो थियो होइन, र पहिलो पटक आएको छ, उसको पृष्ठभूमिमा त्यस्तो केही कुरा छैन भनेर पनि सबैलाई विश्वास गर्न सजिलो भयो। त्यो स्वर्णिम हार थियो, म त्यसमा चाहिँ अग्री गर्छु। तर 2079 सालमा पनि म हारेको छु, 600 भोट आएर हारेको छु, तर त्यो स्वर्णिम हार थिएन, त्यो भारी हार थियो, मनलाई भारी हुने हार थियो। त्यस कारणले 2017को त्यो स्वर्णिम हार र त्यो हार पछाडि पनि पाएको माया र 2079 सालमा आएर हारेको कुरा, यो दुईवटा जुन अनुभव मैले बटुलेको छु नि, यो दुईवटा मुख्य अनुभवहरूको सङ्गालो नै अब आउनेका दिनहरूमा मेरो लागि लेसन हो क्या।
ओके रन्जुजी, हामी सफलता देखाउँछौँ नि कार्यक्रम स्टोरीमा। सबैले मानिसहरूको हाम्रो स्वभाव कस्तो हुन्छ भने हामीले देख्ने भनेको सफलतै हो कि त्यो पछाडिको सङ्घर्ष, त्यहाँ पुग्न गरेको मेहनत। तपाईँ मेयरको लागि उम्मेदवारी दिनुभयो अनि जताततै तपाईँको चर्चा परिचर्चा भयो, हामीले देख्ने त्यही हो। त्योभन्दा पछाडि तपाईँ कति रात सुत्नु भएन होला, कति रात खानु भएन होला, कतिले के भने पनि होला नि, ए कहाँ जित्छ र पनि भने होलान्, यस्तो पनि हुन्छ।
भोगाइ त तपाईँसँग छ नि होइन, त्यो ठाउँमा पुग्नको लागि। तर आज रन्जुजीलाई यसरी देखिरहँदाखेरि हाम्रो त्यो शानदार जित देखिरहेछौँ हामीले होइन, एउटा 21 वर्षको केटीले यस्तो गर्यो भनेर जताततै चर्चा भएको मात्रै देखेका छौँ। रन्जुजी, त्यो बिचमा अलिकति अप्ठ्यारो कुरा गरौँ न, त्यो जब मेयरको लागि उम्मेदवारी दिन लाग्नुभयो, एकतर्फी थिए नि तपाईँलाई राम्रो भनेर वाह भन्ने एकतर्फी थियो होला नि है, 21 वर्ष केटीले पनि गर्न सक्छ र यस्ता ठुल्ठुला पार्टीहरू छन्, अलिकति त जाउँ न त्यसमा।
त्यो चाहिँ एकदमै रमाइलो, बेला बेलामा रिस उठ्दो कुराहरू छन् होइन। जस्तै अब 21 वर्षमा नै उठ्छ त, 21 वर्षमा उठ्नै मिल्दैन भन्ने पनि धेरै थियो। अनि म त्यतिखेर चाहिँ ए बाबा संविधान पढ्नुहोस् न गएर, 21 वर्ष भए पछाडि संविधानले नै कोही पनि नेपाली नागरिकलाई चाहिँ स्थानीय तहमा चाहिँ उठ्नलाई चाहिँ अलाउ गर्छ, उठ्न दिन्छ भन्ने त संविधानले लेखेको छ होइन। स्थानीय तहको फेरि स्थानीय बासिन्दा नै हुनुपर्छ। फेरि साथीहरूले यो पनि गलत बुझ्नु होला। एउटा कुरा त्यो भयो नि, अर्को कुरा चाहिँ कहाँ छोरी मान्छे भएर कहाँ छोरी मान्छेले सक्छ भन्ने। अनि मलाई सबैभन्दा यो टिठ लाग्दो कुरा चाहिँ पोथी भएर धेरै बाँच्नु हुँदैन भन्ने होइन।
ओ, त्यो शब्द पनि आयो है।
अनि अब त्यो वडाहरूमा गएर हामीहरूले चाहिँ यो कारणले उठेका हौँ, यस्तो गर्न खोजेका हौँ भनिरहँदाखेरि चाहिँ सायद उहाँहरूलाई चाहिँ यत्रो वर्षदेखि उहाँहरूकै पार्टीको मान्छेहरूले राजकाज गरिरहेको कुरामा अट्याक फिल भयो होला। अनि पोटी भएर धेरै बाँच्न हुँदैन यस्तो भन्ने क्या उहाँहरू।
ओ
अनि यी नानीले अनि यी मैयाले, मलाई मैया भन्ने अधिकार चाहिँ मेरो भाउजूलाई मात्रै छ है, अरूलाई म दिन्न। यी मैयाले 1000 भोट काटेछिन् भने म मेरो कान काटिदिन्छु भन्नुहुन्थ्यो होइन। अब फेरि कस्तो दुःख लाग्दो कुरा कि 23,500 भोट ल्याएपछि उहाँले कान चाहिँ काट्नु भएन, 1000 भोट ल्याएपछि कान काट्छु भन्नुभएको थियो नि त।
रन्जुजी भेट्नुभयो कि भेट्नु भएन? त्यो कान काट्छु भन्नेलाई भेट भयो कि भएन है?
भएन। पछि पछि फेरि झुक्केर आएको भोट, यस्तो यस्तो भोट त्यस्तोहरू भन्नुभयो।
ए हजुर,
तर जसले चाहिँ त्यो भोटलाई गिज्याए नि, उनीहरूले भोटलाई गिज्या होइन क्या, भोट गर्ने मान्छेहरूलाई गिज्याएको हो र त्यो गलत हो।
हो,
मलाई त्यस्तो लाग्छ। 23,500 भोट मेरो होइन, भोटरहरूको विश्वास हो क्या, भोटरहरूको मत परिवर्तन हो 23,500 भोट। र त्यो भोटलाई चाहिँ त्यो बिचको 5 वर्षमा कति धेरै काम गरेर जस्टिफाई गर्नुपर्ने थियो, त्यो भएको छैन। त्यो भएको छ भनेर त मैले भन्दिनँ, मैले नभएको भएरै मैले आफैले 2079 को चुनाव आउँदाखेरि, स्थानीय तहको चुनाव आउँदाखेरि गएको 5 वर्षमा मैले उपविजेता अथवा नजितेको भए पनि गर्नुपर्ने कामहरू पर्याप्त गरेको छुइनँ, त्यही भएर म तपाईँहरूको उम्मेदवार हुन सक्दिनँ भनेर म आफैले आफ्नो क्रूर समीक्षा गरेर लेखेकै हो, सार्वजनिक गरेको हो।
हो, हो,
तर ती भोटरहरूले नै नेपालमा चाहिँ नयाँ राजनीतिको सुरुवात गरिदिने बीजारोपण गर्नुभएको। म त उहाँहरूको लागि मियो मात्रै हो, मियो बन्देर आइदिया मात्रै हो म। त्यस्तो गजब भयङ्कर कुरो होइन। म उहाँहरूको मियो थिएँ, उहाँहरूले दिने सन्देशको म एउटा माध्यम थिएँ। र मलाई अहिले 2017 को चुनाव सम्झिँदा त्यस्तै लाग्छ। अनिन्द्रा, भोक प्यासको त कुरै नगरौँ सबीजी है।
है,
त्यो प्रेसर पनि एकदमै फिल भइरहेको त्यतिखेर। म ब्याचलर थर्ड इयरमा पढ्थेँ, मेरो ब्याचलर सकेको थिएन। एकापट्टि अब असाइनमेन्टहरूको चाङ होइन, अर्कोपट्टि अटेन्डेन्स भएन भनेदेखि मार्क्स काटिदिन्छ।
त्यो फेरि
अब एकाडेमिक रूपमा त फरक पर्यो, एकाडेमिक फरक बढी पर्यो र त्यो प्रेसर पनि बढी बिल्डअप भयो क्या आफूलाई। अनि एकैचोटि लाइफले नै 360 डिग्री चेन्ज लिएर आइदियो कि। अनि वरपरका साथीहरूले पनि, जस्तै म भने चाहिँ एकदमै कम्फर्टेबल लगाएर हिँड्न पर्ने, कम्फर्टेबल लुगाहरू लगाएर हिँड्न पर्ने, बोल्न पर्ने मान्छे, मोस्टली प्यान्ट टी सर्टमा कम्फर्टेबल फिल गर्ने मान्छे होइन। कुर्तै लगायो भने पनि स्पोर्ट्स लगायो भने अलिक बढी, स्पोर्ट्स सुज लगायो भने अलिक बढी कम्फर्टेबल, त्यस्तो खालको अलिक फ्रेङ्क मान्छे।
कम्फर्टेबल हुनु तपाईँलाई।
तर त्यस पछाडि चाहिँ आफ्नै वरपरको, जस्तै आफ्नै वरपर भन्नाले मोस्टली पार्टीभित्रकै साथीहरू जसको लागि सबै नयाँ अनुभव थियो, मेरो लागि त एकदमै नयाँ हुँदै भयो, तर उहाँहरूको लागि पनि आफ्नो पार्टीको एउटा मान्छे यति पपुलर छ भनेर बुझ्नु पनि उहाँहरूको लागि पनि नयाँ भयो होइन।
ओहो।
कसैको यसमा कुनै पनि मिस्टेक छैन। तर अब तिमी एकदम पपुलर भइसक्यो, तिमी त पहिला जस्तो यस्तो हुन मिल्दैन है, तिमीले हिँड्दा बस्दा उठ्दा सबै याद गर्नुपर्छ है, चेन्ज हुनुपर्छ है, यस्तो कुराहरू अलिक बढी आउनु थाले पछाडि चाहिँ म नै हुन नपाउने स्थितिमा पुग्दाखेरि चाहिँ मलाई एकदमै घुटन भएको थियो र त्यो घुटन चाहिँ नराम्रोसँग विस्फोट पनि भयो है पछि गएर। सायद त्यो बेला चाहिँ अझ अलिक डिफ्रेन्ट गाइडेन्स पाएको भए हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ मलाई।
फिल हुन्छ है।
मेरो दुःख चाहिँ त्यतिखेर चुनावमा हामीले नजिते तापनि पछि हामीले काठमाडौँको लागि अझ धेरै काम गर्न पाएको भए हुन्थ्यो, पार्टीभित्रको गन्जागोल राजनीतिमा फस्नु नपरे भए हुन्थ्यो एकदम धेरै लाग्छ मलाई।
भन्ने चाहिँ लागेको छ।
यी कुराहरूले नै एकदमै धेरै ह्याम्पर गरिरहेको छ मेरो मनमा र मेरो मस्तिष्कमा, यी कुराहरूले एकदमै धेरै।
त्यो रन्जुजी यो कुरा भनिरहँदाखेरि कि हुन त तपाईँले स्वीकारिसक्नु भएको छ, मैले त्यो भने जस्तो गर्न सकिनँ भनेर भनिसक्नु भएको छ। त्यो जोस, त्यो जाँगर होइन, केले ऊर्जा दियो होला है तपाईँलाई? के त्यो राजनीतिक प्रतिको लगाव नै हो त्यो हो त्यो हो कि?
भगवान्ले नै ऊर्जा दिनुभयो होला, भगवान्ले नै दिनुभयो होला होइन, भगवान्ले नै ऊर्जा दिनुभएको हो। एउटा चाहिँ अब म यो म जन्मिनु चाहिँ मेरो इच्छाले म जन्मेँ होइन नि त, म नजन्मिनु जन्मिहालेँ, त्यही पनि म नेपालमै जन्मिन्छु भन्ने थिएन, नेपालमै जन्मेँ र नेपालमा जन्मिसके पछाडि नेपालको यो धरातलमा टेक्न पाएँ, मेरो एउटा परिचय नेपाली भनेर बन्यो, चाडपर्वहरू पाएँ, साथी सङ्गीहरू पाएँ, परिवार पाएँ, पढ्न पाएँ, बाँच्न पाइरहेको छु।
हो।
सम्पूर्ण कुराहरूले चाहिँ मलाई चाहिँ के महसुस, आफैलाई एउटा सोच आयो कि के भनेदेखि म चाहिँ नेपालप्रति उत्तरदायी हुनुपर्छ भन्ने आयो क्या मलाई। यो चाहिँ कक्षा 12 पछाडि नै यस्तो थटहरू आएको हो कि मलाई।
ए ओके।
12को दौरानमा म नागरिकता बनिसके पछाडि भनौँ न, कक्षा 11-12मा हुँदाखेरि नेपालको लागि केही गर्नुपर्छ, के हो मलाई थाहा छैन, नेपालको लागि चाहिँ गर्नै पर्छ भन्ने मलाई त्यो चेतना विकास भएको कारणले चाहिँ अब नेपालको लागि गर्नलाई त कति धेरै फिल्डहरू छ नि त, राजनीति मात्रै होइन।
थिएन तर गर्नु चाहिँ पर्यो।
यो चाहिँ भनिहालौँ, राजनीति गर्ने, चुनावमा उठ्ने, जित्ने, अनि सांसद बन्ने, मन्त्री बन्ने, मेयर बन्ने, वडा अध्यक्ष बन्ने, यो यति बन्ने मात्रै नेपालको लागि काम गर्ने भन्ने चाहिँ होइन। जुन कुनै पेसामा भएर पनि गर्न पर्यो, गर्न सकिन्छ होइन।
पनि गर्नु पर्यो।
तर मेरो लागि चाहिँ राजनीति भन्ने क्षेत्र बढी उपयुक्त मैले देखेँ। मलाई यो सामाजिक कुरीतिहरूको विरुद्धमा आवाज उठाउन मन लाग्ने, कानुनहरू पढ्न मन लाग्ने, कानुनमा परिवर्तन कहाँनिर परिवर्तन लिएर आउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने खाले कुराहरूमा इन्गेज हुन मन लाग्ने। अनि मैले +2 आर्ट्स लिएर पढेको हो, अनि त्यहाँ पनि मलाई मनपर्ने विषय भने कन्टेम्पोरेरी सोसाइटी भन्ने, अनि अन्तरिम संविधान किनेर ल्याऊ पढ भनेर भन्नुहुन्थ्यो। अनि मैले अन्तरिम संविधान कहाँ पाइँदो रहेछ त है, अन्तरिम संविधान भन्ने कुरो महँगो पर्छ होला भनेर 500 रुपियाँ लिएर हिँडेको थिएँ भनेर महँगो पर्दैन रहेछ, 100 120 कति पर्यो, त्यति नै परेन होला होइन।
कति पर्ने रहेछ?
संविधान भन्ने कुरा महँगै होला, कत्रो होला भन्ने सोच्थ्यो।
कत्रो होला भन्ने सोच्नुभयो।
अनि त्यो पढेँ, सबै कुरा बुझिनँ होला, तर सुरुवात चाहिँ अलिक अगाडिदेखि नै भयो र राजनीतिप्रति अझ चाख लाग्दै गयो। र नागरिकता बनाइसके पछाडि त अझ धेरै नेपालमा चाहिँ महिला भएकै कारणले हेपिनु पर्ने जुन अवस्था थियो त्यो मलाई चित्त बुझेन। किनभने मलाई त मेरो आँखा अगाडि पुरै संसारै लिएर आइदिएको त मेरो मम्मीले हो नि त, अनि मेरो हजुरआमाले हो नि त।
महिला।
अनि मलाई चाहिँ मेरो संसार आमा हजुरआमाले लिएर आइदिने, अनि त्यही मेरो संसार ल्याइदिने मान्छेलाई चाहिँ यो राज्यले हेप्ने त कुरै मिलेन।
यस्तो बनाइदिएको हो, हेपिने, त्यसमा जानु पर्यो फेरि।
अनि त्यसै कारणले पनि राजनीति भन्ने कुरा नुनदेखि सुनसम्मै रहेछ र मलाई समाजमा केही परिवर्तन ल्याउनु छ भनेदेखि म पनि राजनीतिमा होमिनुपर्छ भन्ने लाग्यो र होमिएँ पनि।
गर्नु पनि भयो। अब हामी अर्को फोटो हेरौँ। हामी फोटोबाट कुराकानी गरिरहेछौँ। यो कता कता दुईवटा फोटो देखेँ मैले, कता कताको हो रन्जुजी? अलिकति फोटो डिस्क्राइब गरौँ, त्यसपछि फेरि कुराकानी गरौँ।
यो चाहिँ पहिला राइट साइडको फोटोबाट कुरा गर्छु है त।
राइट साइड फोटो।
यो चाहिँ युवा अघि सर्छ देश अघि बढ्छ भन्ने चाहिँ विवेकशीलको हाम्रो एउटा नारा, अनि त्यो नारा भएको एउटा टी सर्ट हो। अनि हामीले चाहिँ यो आन्दोलन चाहिँ माइतीघरदेखि बानेश्वरसम्म एउटा र्याली निकालेका थियौँ। त्यो र्यालीमा चाहिँ म एउटा गाडीमाथि बसेर नारा लगाउँदैछु क्या। यो सम्भवतः कि त डाक्टर गोविन्द केसीले नेपालको स्वास्थ्य क्षेत्र सुधारका लागि गर्नुभएको आन्दोलनको प्रतिबद्धता वा लोकमान सिंह कार्कीलाई जसरी चाहिँ हाम्रा सांसदज्यूहरूले एकाएक मिलेर चाहिँ उहाँलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा नियुक्ति पनि दिनुभयो, तर नियुक्ति दिनु नपर्ने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो उहाँको हिस्ट्रीको कारणले त्यो विषयमा यो आन्दोलन भएको, सुशासनको विषयमा यो आन्दोलन भएको हुनसक्छ। दुईटा मध्ये एउटा म भन्छु। र यो चाहिँ सेतोपाटीमा फिचर भएको फोटो पनि हो।
ए ओके।
सेतोपाटीले चाहिँ यो आन्दोलनमा गर्न आउँदाखेरि चाहिँ को रहेछ त यस्तो मान्छे, के रहेछ त उसको, यो किन चाहिँ ऊभित्र यति आक्रोश छ भनेर थाहा पाउनुको लागि एउटा फिचर इन्टरभ्यू सेतोपाटीबाट भएको थियो, गिरीश गिरीज्यूले लिनुभएको थियो। त्यसको लागि फिचर भएको फोटो पनि हो जस्तो लाग्छ मलाई। अनि यो अर्को चाहिँ डाडु समाएर जहाँ म केही भनिरहेको जस्तो देखिन्छु। यो चाहिँ महिला हिंसा विरुद्धको कार्यक्रममा हो। यो चाहिँ ठ्याक्क रत्न पार्कमा हो भन्ने मलाई लाग्छ। त्यतिखेर बलात्कारका मुद्दाहरू एकदमै धेरै आइरहेका पनि थिए, अहिले पनि एकदमै धेरै छ्यापछ्याप्ती नै छन्, तर राज्य अहिले पहिलाको भन्दा अलिक बढी संवेदनशील भएको छ भन्ने लाग्छ। यो चाहिँ धेरै युवाहरूले एकीकृत गरेर गरेको कार्यक्रम हो। कार्यक्रम मध्येमा म पनि ल म तपाईँहरूलाई सहयोग गर्छु भनेर म आएको थिएँ र म वक्ता पनि भएको कार्यक्रम हो।
जस्तो रन्जुजी, यो स्टेजमा उभिरहँदाखेरि यो भाषणको लागि यत्तिका धेरै मान्छेको भिडमा आफूलाई उभ्याउँदाखेरि चाहिँ अब म भाषण गर्न जाँदैछु भन्दाखेरि चाहिँ के ब्रेनमा चाहिँ के आउँछ?
ब्रेनमा भन्दा पनि मुटुमा चाहिँ एकदम ड्वाङ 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 एकदमै यो रफ्तार बढ्छ होइन, अनि ढक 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 भइरहेको हुन्छ ब्रेनमा।
बढ्छ है त्यो चाहिँ।
मैले यो भन्ने आफूले कन्टेन्ट जुन प्रिपेयर गरे हुन्छ पहिले, यो विषयमा आज भाषण गर्ने हो भन्ने कुरा रहन्छ, को को व्यक्तिहरू हुनुहुन्छ त्यहाँ भन्ने पनि रहन्छ।
हो हो।
र मलाई के लाग्छ भनेदेखि मैले जहाँ भाषण गरिरहेको छु जुन विषयमा, त्यो विषय महत्त्वपूर्ण हो। त्यस कारणले म यति आफूलाई चाहिँ प्रिपेयर गरेर ल्याउने कोसिस गर्छु कि त्यो विषयबारे चाहिँ मैले प्रष्टसँग उहाँहरूलाई भनिदिन सकौँ। यो विषय महत्त्वपूर्ण हो र त्यो विषय बोल्ने म एउटा माध्यम हो र मैले उहाँहरूलाई त्यो बारेमा बुझाउन सकौँ, भन्न सकौँ, प्रष्ट उहाँहरूलाई क्लियर होस् भन्ने खालको त्यो आउँछ पनि।
हो।
र आफूले चाहिँ भाषण दिन पाउनु भनेको त ठुलो मौका हो नि त, त्यो मौकाको भरपुर सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो आउँछ होइन। हो हो हो।
भाषण दिन जो कोहीले सक्छ, तर भाषण दिँदाखेरि चाहिँ अगाडि अडियन्स छ कि छैन भन्ने पनि महत्त्वपूर्ण कुरा हो होइन।
त्यो त्यसमा अडियन्स चाहिँ छ कि छैन भन्ने कुरा आउँछ। हो।
अब अहिले त डिजिटल भाषण हुने भइसक्यो, अगाडि स्टेज मान्छे हुनुहुन्छ कि हुनुहुन्न थाहा हुँदैन, युट्युबमा मान्छेले कतिले हेऱ्यो कि हेरेन भन्ने महत्त्वपूर्ण हुने दिन आयो अहिलेलाई चाहिँ होइन।
हो हो।
तर जुन हाम्रो ट्रेडिसनल त्यो स्टेजमा बसेर भाषण गर्ने, अगाडि मान्छेहरू हजारौँ मान्छेहरू हुने भाषण हुन्छ, त्यसमा चाहिँ ढुकढुक भइकन पनि आफ्नो विषयलाई प्राथमिकता राखेर बोल्नलाई चाहिँ मलाई चाहिँ बडो गजब लाग्छ, मलाई एकदमै मनपर्छ।
त्यो त अगाडि थियो।
म त्यो बेलामा चाहिँ भरपुर बाँचिरहेको जस्तो फिल हुन्छ मलाई।
मैले अब जस मनका कुराहरू सबै भन्यो भन्ने हुन्छ कि फिल हुन्छ के हुन्छ?
एकदमै एकदमै जे विषयको बारेमा बोल्नुपर्ने थियो मैले त्यो सबै बोलेँ भन्ने फिल हुन्छ।
कहिलेकाहीँ चाहिँ के रन्जुजी, अब त्यस्तो भाषण त हामीले गरेका छैनौँ नि त, हामीलाई त सुन्दाखेरि चाहिँ आहा आनन्द आउँछ नि होइन, जे चिज पनि अर्काले गरेको देख्दाखेरि चाहिँ वाह भन्नेमा पर्छौँ नि त। सो त्यो भाषण गरेर अब रेस्ट गर्दा घर पुग्दाखेरि ला यो त बोल्नुहुन्न थियो, बोलेछु कि क्या भन्ने चाहिँ कहिलेकाहीँ भएको छ कि जेसो हो र यो मात्रै भन्ने होइन, ला मैले त यो बोल्नुहुन्न थियो, यो चाहिँ बोलेछु कि यो भएछ कि भन्ने चाहिँ भएको छ कि छैन?
यस्तो चाहिँ हुन्छ, जस्तै मैले बोलेका कुरा कतिलाई चित्त नबुझ्न सक्छन्। नबुझ्ने व्यक्तिहरूले चाहिँ तत्कालै क्रिटिसाइज गरेर एकदम नराम्रो भन्यो, यो भन्यो, त्यो भन्यो भनेर भर्र लेख्नु भएको हुन्छ।
ए
चित्त बुझ्ने मान्छेहरूले चाहिँ भर्र लेख्नुहुन्न कि उहाँहरूलाई चित्त बुझे आफैसँग छ, उहाँहरू चाहिँ त्यो पब्लिक गर्नुहुन्न, त्यो एउटा हुन्छ। र कहिलेकाहीँ त्यस्तो भएको छ, ए मैले आज यो बोलेको कुरा अलि बढी पो भनेको छु कि, यतिसम्म त नभन्नुपर्ने पो थियो कि भन्ने जस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो फिल हुन्छ।
ए चाहिँ हुन्छ। रन्जुजी, कस्तो कहिलेकाहीँ के राम्रो कुरा राम्रो तारिफ गर्दा त सबैलाई राम्रै लाग्छ होइन, कहिलेकाहीँ तारिफ पनि कस्तो हुन्छ भन्दाखेरि कसैले भनिदिनको लागि किन यसलाई नराम्रो किन भन्ने होइन, भनिदिउँ न राम्रै भनिदिउँ न भन्ने खालको एकतर्फी मान्छेहरू पनि हुन्छन्। कोही साँच्चै तपाईँलाई राम्रो तपाईँका शुभचिन्तक हुन्छन् नि, त्यो तरिकाले राम्रो भनिदिने पनि हुन्छन् होइन। राम्रो भनिदिँदाखेरि तारिफ गर्दा सबैलाई राम्रै लाग्छ होइन, तर नराम्रो भन्दाखेरि तिमी यस्तो तिमी उस्तो भनेर त्यो गर्दाखेरि त मनमा त दुःख त हुन्छ एकछिन, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
यस्तो हुन्छ, दुःख हुन्छ, मलाई दुःख भयो भनेर मैले दुःखलाई नै एक्सेप्ट गरिदिन्छु कि। म दुःखै हुन दिन्न भनेर भन्यो भने त त्यो त नेगेटिभ भयो नि त, किनभने दुःख भनेको नि त हाम्रो एउटा इमोसन हो नि। दुःख भइरहेछ, मलाई दुख्यो, यो मान्छेले यस्तो भन्दाखेरि मलाई एकदमै मन दुख्यो भनेर त्यसलाई त्यो दुःखलाई म एक्सेप्ट गर्छु। तर म चाहिँ उसले के विषयमा भनिरहेछ र कतिसम्मको लेभलमा भनिरहेछ भन्ने कुरा पनि याद गर्छु। अलिक बढी नै भनेछ भनेदेखि चाहिँ हेर्नुहोस् यो चाहिँ बढी भयो भनेर पनि भन्छु। तर उहाँले भन्नुभएको विषयले चाहिँ मेरै लागि राम्रो छ, भोलि पर्सि उहाँले दिनुभएको क्रिटिसिजम नै मैले सुधार्न सक्छु भनेदेखि चाहिँ म त्यसलाई एक्सेप्ट गर्ने एकदमै धेरै प्रयत्न नै गर्छु र धेरै हदसम्म म एक्सेप्ट पनि गर्छु।
ओके रन्जुजी, राजनीतिकमा छिरेपछि हरेक कुराहरूलाई हेर्न भोग्न सक्नुपर्छ, हरेक कुरा अरूले भनेका कुरा पनि सुन्न सक्नुपर्छ। सुन्न नसक्ने हो भनेदेखि फिल्डमा जानै गाह्रो हुन्छ होइन। आम दर्शकहरूले मानिसहरूले भनेको कुरालाई कतिको कुराहरूलाई कति कुराहरूलाई लिनुहुन्छ, कति कुरा लिनुहुन्न?
म लिन्छु, म समाज परिवर्तनको विषयमा आएको एकदम पोजिटिभ कुराहरू लिन्छु, तर एकदम नानाभाती थाङ्ने कुराहरू चाहिँ म लिन्न है। त्यो थाङ्ने कुरो भने फलानु यस्तो फलानु त्यस्तो फलानुसँग किन उभिया होइन, यस्तो किन गरे, म चाहिँ त्यस्तो लिन्न, त्यो लिन पनि हुँदैन।
त्यो कुरा चाहिँ उयो गर्नुहुन्न।
हेर्नुहोस्, त्यो चाहिँ एकदमै थाङ्ने गफ भयो, त्यो लिन हुँदैन। तर एकदमै राम्रो सजेसनहरू लिन्छु। ल अरूको जस्तो मलाई पर्सनल्ली दिएका केही सजेसनहरू पनि लिन्छु, त्यो चाहिँ मैले एकदम नेगेटिभ भनेर लिन्न। जस्तै म चाहिँ 2017मा हेर्दाखेरिको रन्जु र 2024मा हेर्दाखेरिको रन्जुमा फिजिकल अपियरेन्समा पनि मेरो भास्ट डिफ्रेन्स छ। म पहिला एकदमै दुब्लो मान्छे, अहिले म मोटाएको छु।
ओहो
त्यो सिधै मान्छेहरूले हेर्दाखेरि चाहिँ फिजिकल अपियरेन्सै हेर्छ, कतिले कमेन्ट गर्छ कतिले कमेन्ट गर्दैन, त्यो आफ्नै कुरा। र त्यहीमा चाहिँ मान्छेहरूले चाहिँ सिधै एकदम मोटाएछ, छ्या, भद्दा, this and that लेख्ने मान्छेहरू पनि छन् भनेदेखि कति चाहिँ तपाईँलाई के भएको छ, आफ्नो हेरचाह गर्नु है, आफ्नो हेरविचार गर्नु है, डायटमा ध्यान दिनु है, एक्सर्साइज गर्नु है भन्ने मान्छेहरू पनि छ।
अनि त्यसलाई चाहिँ अब आफूले छुट्याउने।
सो एक्ज्याक्टली आफैले छुट्याउनु। अब त्यो भद्दा भन्ने मान्छेसँग त म अग्री गर्दिनँ नि त, किनभने दुब्लो हुँदाखेरि पनि म रन्जु नै थिएँ, म मोटो भएपछि म यही रन्जु हो नि त, मलाई त मेरो माया लाग्छ नि त।
मोटो हुँदा
उसले भद्दा भन्दैमा म भद्दा हुने होइन नि, त्यस कारणले म त्यो कमेन्टहरू लिन्न, त्यो एकदमै थाङ्ने कमेन्ट भयो। तर जसले चाहिँ होइन एक्सर्साइज पुगेन कि क्या हो, के प्रब्लम भयो त भनेको चाहिँ त्यो चाहिँ पोजिटिभ कमेन्ट भयो, पोजिटिभ क्रिटिसिजम भयो, कन्स्ट्रक्टिभ कुरा भयो, त्यो कुरा चाहिँ म लिन्छु।
भन्नेहरूलाई चाहिँ त्यसलाई चाहिँ लिँदा पनि भयो, अब नभए पनि ठिकै छ भने।
अब त्यसलाई कतिले एकदम फन्नी तरिकाले भन्नु पनि हुन्छ, ए दौडिनै पुगेन होइन, कम दौडिनु भयो, अथवा राजनीति सेलाएपछि आफू मोटाए क्या, यस्तो पनि भन्नुहुन्छ। त्यसलाई पनि बरु म ग्रहण गर्छु, तर डिरेक्टली तँ यस्तो भइस् तँ उस्तो भइस् भन्ने कुराले चाहिँ के पनि फाइदा दिँदैन।
तर म चाहिँ यो हेल्दी भन्छु म चाहिँ फेरि।
म होइन, thank you so much.
म चाहिँ मलाई चाहिँ
तर मेरो हेल्दी वेट छ जस्तो, हेल्दी वेट चाहिँ छैन, मैले चाहिँ आफ्नो वेट घटाउनै पर्नेछ, म कोसिस चाहिँ गर्छु।
होइन घटाउनु पर्छ, तर मलाई चाहिँ एकदमै हुन्छ नि कसैलाई चाहिँ त्यो मोटोपन मान्छेलाई खासै मन पर्दैन, तर म चाहिँ अब तपाईँलाई फर्स्ट हेर्ने बित्तिकै म त एकदम कस्तो नि सानैदेखि हष्टपुष्ट खाइलाग्दो हुन्छ भने जस्तो त्यो एउटा मान्छेको एउटा छाप हुन्छ नि, मलाई चाहिँ त्यो मनपर्छ के, मलाई चाहिँ त्यो मनपर्छ।
हो हो नि, हो,
अब कसैलाई त्यो मन नपर्ला छुट्टै कुरा हो होइन, मलाई चाहिँ
मन पर्दैन। सबभन्दा मान्छे एकदम धेरै मोटायो भने नमन पर्ने भनेको चाहिँ हाम्रो शरीरको मुटुलाई हो, होइन, हाम्रो भित्र शरीरभित्रको अङ्गहरूलाई चाहिँ हामी धेरै मोटायो भने मन पर्दैन, त्यस कारणले वेटलाई चाहिँ मेन्टेन गर्नुपर्छ। मैले गर्न बाँकी छ, गर्छु।
ओके, म गर्छु। ओके रन्जुजी, यो पहिलाको फोटो म पहिला एकचोटि यसको फोटो भन्छु, त्यसपछि तपाईँले यसलाई डिस्क्राइब गरिदिनु होला। रन्जुजी भोट माग्ने हिँड्नु भएको छ मेरो विचारमा, होइन? हामीले त्यति बेला हेर्दाखेरि भोट माग्ने हिँड्नु भएको छ। भोट माग्नुभन्दा पनि रन्जुजीलाई देखेर फोटो खिच्नेको लाइन एकतर्फी छ कि है। अनि अब सबै फोटो त मैले ल्याउन सक्दिनँ, तर यो फोटोलाई आधार मान्दै हामी कुराकानी गर्छौँ। कस्ता कस्ता फ्यानहरू, त्यो एकदम रमाइलो कुरातिर जाउँ। अब फ्यानहरू जसले तपाईँलाई यसरी भोट माग्न छोडेर तपाईँलाई एउटा सेल्फी चाहिँ पहिला लिइहालौँ न, होइन? त्यो मोमेन्ट, साना बच्चाहरूले पनि तपाईँलाई, अझ बुढाबुढी आमा बुवाहरूले पनि तपाईँलाई त्यो गरेको छ, सम्झ्यौँ न एकचोटि यो फिल्डमा हिँड्दाखेरिको।
धेरै नै मुख्य गरी आमा बुवाहरू, दिदीबहिनीहरू, आमा मेरो मम्मीको उमेरका लेडिजहरूले चाहिँ एकदमै धेरै माया गर्नुभयो मलाई। मैले अहिले सम्झिँदाखेरि पनि त्यो माया भने फोटो खिचेर मात्रै भएन कि उहाँहरूले जसरी आएर मलाई स्पर्श गर्नुहुन्थ्यो, जसरी कुराहरू भन्नुहुन्थ्यो।
हो, व्यक्तिगत रूपमै गर्नुभयो। हो
सायद उहाँ धेरै जसो फेसबुक पनि चलाउनुहुन्न थियो, फेसबुक चलाउन आउँदैन पनि थियो, अहिले सिक्नुभयो किन, तर उहाँहरूले जुन खालको इमोसन्स दिनुहुन्थ्यो नि त्यो चाहिँ एकदमै पोजिटिभ भाइब्रेसन हुन्थ्यो क्या त्यसको।
हो,
र अरू कतिजना हुनुहुन्थ्यो, म सेल्फी खिचेर आज फेसबुकमा पोस्ट गर्छु, मलाई कति धेरै लाइक्स आउँछ होइन, ए रन्जु यहाँ आऊ फोटो खिचौँ न, लाइक्स बढाउनु पऱ्यो, त्यो चाहिँ एकदमै धेरै हुन्थ्यो कि होइन।
त्यतिसम्म है है
अहिले पनि कति धेरै हुनुहुन्छ, त्यो रन्जुसँग फोटो खिच्नुपर्छ लाइक्स धेरै आउँछ भन्ने हुनुहुन्छ होइन।
है, त्यो माया हो नि त, होइन?
अनि माया पनि हो, अनि अलिकति चाहिँ सोसियल मिडिया एडिक्सन पनि हो कि सोसियल मिडियाभित्र लाइक्स, जस्तै लाइक्स बढी आउँदाखेरि हामी किन धेरै खुसी हुन्छौँ, कम आउँदाखेरि हामीलाई किन धेरै दुःख लाग्छ र
होइन होइन, तपाईँको त्यो तपाईँको पार्ट भयो। मलाई चाहिँ के लाग्छ रन्जु, तपाईँले त्यो कुरा भनिरहँदाखेरि फेरि त्यसलाई झसक्क मैले के सम्झेँ भने तपाईँ त चर्चित हुनुभयो नि त, होइन त? तपाईँ चर्चित हुनु नभएको भए त तपाईँलाई त्यसरी रन्जुसँग खिच्यो भनेदेखि त आउँछ भनेर भन्नुहुन्न थियो होला नि त।
भन्नुहुन्न थियो।
त्यो त होइन, तपाईँ साधारण हुनुभएको भएदेखि, तपाईँ नर्मली तपाईँको त्यो चुनावको लागि तपाईँ यति धेरै दौडधुप नगर्नु भए त त्यो आउँदैन थियो होला नि त।
आउँदैन थियो। तर यही कुरा अर्को प्रसङ्ग के जोड्यो भनेदेखि मैले यस्तो दुई तिनजना मान्छेहरू पनि भेटेँ। एकजना बुवा हुनुहुन्छ, उहाँलाई मैले यदा कदा अहिले पनि भेट्छु। उहाँको पर्समा चाहिँ पत्रिकामा आएको मेरो एउटा फोटो अहिले अझै पनि छ
ओ, बुवाकोमा?
है। अनि को बुवा हुनुहुन्छ, उहाँसँगको नाता मेरो केही पनि छैन, मलाई आशा छ, मलाई आशा जगाउने मान्छे हो भनेर उहाँले राख्नु भएको छ।
अँ, थाहा छैन। अँ, फ्यान हो।
फ्यान होइन, फ्यान। म त एकदम कृतज्ञ महसुस गर्छु उहाँलाई त यदा कदा भेट्दाखेरि पनि। अनि कतिले आफ्नो बच्चाको नाम दर्शना राखिदिनु भयो। क्याम्पेनिङको दौरानमा हामी जाँदाखेरि बिहान हामी जाँदाखेरि चाहिँ त्यहाँ भर्खर एक्सर्साइजहरू गरेर फर्किनु भएको थियो पार्कमा होइन। अनि एकजना लेडिजले चाहिँ आएर मेरो हात समातेर एकदमै आँसु नै आँसु पारेर चाहिँ मेरो छोरी नि तपाईँकै उमेरको हो नि भनेर कस्तो इमोसनल हुनुभयो कि।
हो, अँ,
अनि चाहिँ विदेश पढ्न गएको छ भनेर भन्नुभयो। सायद उहाँले चाहिँ छोरीलाई मिस गर्नुभयो मलाई देखेर रुनुभयो।
ओ,
अरू कति ठाउँमा चाहिँ म पनि पहिला यस्तै गरी हिँड्थेँ नि भनेर मेरो हात समातेर अङ्कमाल गर्नुभयो। सायद उहाँलाई पनि समाजमा केही परिवर्तन लिएर आउनु थियो, उहाँले ममा आफ्नै झल्को देख्नुभयो, आफ्नै युवा अवस्थाको झल्को देख्नुभयो।
देख्नुभयो
कति धेरै यस्तो हुनुहुन्थ्यो। त्यो उहाँहरूले देखाउनु भएको जेस्चर, फोटो खिच्न आउनुभएको कुराहरू सम्पूर्णले चाहिँ हामीले आशा देखेका छौँ है, हामीले तपाईँले केही न केही गर्नुहुन्छ भन्ठानेको छौँ है भन्ने पनि रहेछ। र अर्को कुरा चाहिँ उसलाई चाहिँ विश्वास गर्दा हुन्छ, उसले त्यस्तो गलत गर्दैन भन्ने उहाँहरूको पनि रहेछ के सोच।
पनि एकजना। रन्जुजी, यही कुरा भनिरहँदाखेरि आशाको झिल्को भनेर जुन शब्द उठान गर्नुभयो नि, त्यहाँ तपाईँलाई के गरेन भन्ने ठाउँ पनि अहिले रह्यो। 5 वर्षभित्रमा खै रन्जु कता हरायो हरायो, अब हामीले देख्ने सामाजिक सञ्जाल नै हो होइन, तपाईँले अघि पनि अलिकति त भनिसक्नु भएको छ। त्यो भन्नेहरूलाई, त्यो बिचमा त्यो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? यो हरायो, यो गरेन, त्यो गरेन भन्ने कुराहरू जुन तपाईँले स्रोत साधनको कुरा गर्नुभयो नि, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
सायद त्यो 2074 पछाडिको वर्षहरूमा त कति समय त मैले नै मलाई भेटाएको छैन, तपाईँहरूले म हरायो भन्ने त कति स्वाभाविक छ के। मैले मलाई नै भेटाएको थिइनँ। गाह्रो कुरा, धेरै गाह्रो कुरा त म अहिले गर्दिनँ, सायद कुनै दिन आउँछ होला म त्यो कठिन कुराहरू पनि गर्छु। अहिलेको लागि चाहिँ केही गर्नै पर्ने कामहरू थियो, जस्तै ब्याचलर सकेको थिएन, ब्याचलर आफ्नो पढाइ सकाउनु पर्ने थियो। राजनीति गर्ने मान्छे पढे लेखेकै हुनुपर्छ भन्ने आफैले बुझेको कुरा थियो, त्यो गर्नुपर्ने थियो। र अरू चाहिँ समाजमै काम गर्दा गर्दै समय त बित्यो, तर ठ्याक्क गर्नुपर्ने काममा चाहिँ अल्मलियो भन्ने लाग्छ क्या। ठ्याक्कै गर्नुपर्ने काम चाहिँ काठमाडौँको छाया सरकार बन्नुपर्ने थियो, ठ्याक्कै गर्नुपर्ने त्यही नै थियो। र त्यो एक्लैले गर्ने भन्नमा पनि सम्भव थिएन, किनभने उम्मेदवारी दिँदाखेरि एज अ टिम भनेर दिइयो होइन, जित्यो भने चाहिँ टिम, हार्यो भने चाहिँ न टिम भन्ने त हुँदैन थियो नि त। र हार्दाखेरि हारेपछि न टिम भन्ने पनि भएन, तर पछि राजनीतिक रूपमा नै पार्टी चाहिँ अब एकीकरण गर्ने, एकीकरण गरिसके पछाडि त्यहीँभित्रको माहौलहरू सप्रिँदै बिग्रिँदै सप्रिँदै जाँदाखेरि सबैभन्दा बढी आफ्नो समय ऊर्जा त्यहीँनिर खेर गयो, हरायो, थाहा भएन। तर त्यो बिचमा पनि गर्नै पर्ने केही केही कामहरू गरियो, जस्तै तत्कालीन मेयर विद्यासुन्दर शाक्यले गर्नुभएको कतिपय निर्णयहरूलाई खुला हृदयले ल यो ठिक छ पनि भन्यो भनेदेखि कतिपय कुरामा चाहिँ खबरदार, यो चाहिँ गलत हुँदैछ, हामी यस्तो बन्न दिँदैनौँ भन्ने पोइन्टमा पनि अगाडि बढ्यो। त्यसमध्ये रानी पोखरी पुनर्निर्माणको एउटा केस नै छ। रानी पोखरी चाहिँ कसरी पुनर्निर्माण गर्ने भन्ने कुरो थियो भनेदेखि त्यसलाई चाहिँ मोडर्न स्टाइल दिने, त्यो पोखरीलाई पनि एकदम पुरातात्विक हिसाबले होइन कि मोडर्नाइज्ड हिसाबले स्विमिङ पुल जस्तै आइडियाले बनाउने, त्यहाँनिर क्याफे बनाउने भन्ने थियो। तर रानी पोखरीको कन्सेप्ट त्यो होइन नि त। रानी पोखरी त हाम्रो रिच हिस्ट्रीलाई चाहिँ प्रेजेन्ट गरिएको एउटा मोनुमेन्ट हो र त्यो गर्न हुँदैन, त्यो खबरदार भनेर जाने क्रममा चाहिँ ल ठिक छ, त्यसभए अब चाहिँ रानी पोखरी चाहिँ मल्लकालीन शैलीमा पुनर्निर्माण गर्ने भनेर चाहिँ एउटा समूह, एउटा टिम बन्यो। त्यो टिमको चाहिँ सल्लाहकारको टिममा चाहिँ म पनि भएँ, त्यहाँभित्र हुन पाएँ। र मैले त्यस पछाडि अभियानकर्मीहरू जसले चाहिँ यो हेरिटेजहरू बचाउनुपर्छ, हाम्रो सम्पदाहरूलाई मास्न दिनुहुन्न भन्ने अभियानकर्मीहरूसँग बाहिर कुरा गर्दै, उहाँहरूसँग डिस्कसन गर्दै त्यहाँबाट आएको रिजल्टहरू त्यहाँभित्र कमिटीमा लाने मौका पाएँ। उहाँहरूलाई भित्र कमिटीमा के कस्तो काम हुँदो रहेछ, कसरी काम नहुँदो रहेछ, के खिचातानी हुँदो रहेछ भन्ने कुराहरू गर्न पाएँ। त्यो कुराहरू भयो। त्यस पछाडि कोरोनाकै समयमा काठमाडौँ महानगरपालिकाको 32 वडासँग चाहिँ समन्वय गरेर कहाँ के पुगेको छैन, कहाँ के पुगेको छ भन्ने कुराहरू चाहिँ छलफल गरेर आफ्नो तर्फबाट हुन सक्ने कोरोनाको समयमा त एकदम धेरै अनलाइनकै कामहरू चाहिँ बढी गरियो आफूले होइन। र कोरोनाकै समय पछाडि पनि जब त्यो थुन्निन पर्यो, भौतिक अवस्थाले मन मस्तिष्कको रूपले थुन्निनु पर्यो, सायद धेरै त्यो हराउने क्रम चाहिँ त्यहाँबाट कि जस्तो मलाई लाग्छ।
त्यसमा पनि सुरु भयो अब यो तपाईँको जुन यी 32 वडामा त्यो के के काम भइरहेछ भन्ने कुराहरूदेखि लिएर रानी पोखरीको कुरा आइरहँदाखेरि अहिले बालेनजीको काम यहाँलाई कस्तो लागिरहेछ त?
एउटा कुरा चाहिँ उहाँले के देखाइदिन सक्नु भएको छ भनेदेखि चाहिँ स्थानीय तहको पालिका प्रमुख भइसके पछाडि के के गर्न सकिन्छ, क्षेत्राधिकार कतिको छ त भन्ने कुरा चाहिँ उहाँले मजाले देखाउन सक्नु भएको छ। र उहाँले गर्नुपर्ने कामहरू अझै धेरै बाँकी छन्, समय चाहिँ बरु अझ कम छ, गर्नुपर्ने काम चाहिँ धेरै बाँकी छन्। तर जुन ससाना कामहरू गरिरहनु भएको छ, सडक बत्तीदेखि लिएर यो फुटपाथ निर्माणदेखि लिएर बाटोलाई अझ फराकिलो बनाएर चाहिँ खुल्ला हिँडु हिँडु लाग्ने काठमाडौँ बनाउने जुन प्रयत्न गरिरहनु भएको छ त्यो एकदमै राम्रो छ। तर गर्नुपर्ने काम काठमाडौँको समस्याहरू यति धेरै छन् कि अझै धेरै बाँकी छ।
अझै पनि
एउटा मैले प्रशंसा नै गर्ने काम भनेको चाहिँ काठमाडौँको सार्वजनिक शिक्षामा जुन एउटा नयाँपन लिएर आउने खालको बुक फ्री फ्राइडेदेखि लिएर शिक्षालाई चाहिँ सिपसँग जोडिने खालको जुन कार्यक्रमको सुरुवात भएको छ त्यसलाई चाहिँ म एकदम प्रशंसा गर्छु। अर्को मैले प्रशंसा गर्ने काम भनेको चाहिँ कक्षा 10 पछाडि चाहिँ यो हाई स्कुल पढ्नको लागि छात्रवृत्ति दिने कुरा भएको छ, त्यो पनि स्ट्रङली इम्प्लिमेन्टेसन भएको छ। र काठमाडौँ महानगरपालिकामा जस्तो जस्ता अवसरहरू आउँछन् अहिले चाहिँ अझ बढी खुलस्त छ क्या, ओपन छ। खासमा त्यो पहिला पनि अवसरहरू थिए, एकदमै नयाँ अवसर होइन, तर अहिले पारदर्शी बढी छ र हामीले खोज्ने नेतृत्वमा पारदर्शी हुनुपर्छ। तर काठमाडौँको मुहार परिवर्तन नै हुने गरी हुनुपर्ने कामहरू हुन अझै बाँकी छ।
अझै बाँकी नै छ। ओके रन्जुजी, मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, यो हामीले देख्दाखेरि साहसी, आँटिली छोरी होस् त, धेरैले यस्तो पो हुनुपर्छ त, बोल्ने यत्तिको कला पो चाहिन्छ त, छोरी नै जन्माएपछि त। नराम्रोतिर नजाउँ, राम्रो भनेकातिरलाई चाहिँ मैले यहाँ क्याच गरेको छु कि छोरी यस्तो हुनुपर्छ। मेरो छोरीले केही गर्न सक्दैन, सानै चाहिँ मेरो छोरी हुँदैन हुँदैन भन्ने त्यो माहौलमा तपाईँ 21 वर्षमा त्यत्रा त्यत्रा ठुला दलसँग टक्कर गरेर तेस्रो स्थानमा आउनुभयो। त्यो जन्माउने आमा हुनुहुन्छ, आमालाई कसरी सम्झिनुहुन्छ? एकचोटि सम्झिनुहोस्।
मेरो मम्मी त मेरो संसार हो, मेरो धरातल हो, मेरो टेक्ने धरती नै मेरो मम्मी हो। त्यस कारणले म जे छु, जस्तो छु, जे भन्छु मम्मीकै कारणले हो। र म जति नै उमेरको भए पनि मलाई प्याम्पर गर्न नछोड्ने, मलाई त्यो लाड दिन नछोड्ने मान्छे पनि मेरो मम्मी हो। त अब त ठुलो भइसकेस् भनेर मलाई कहिले पनि व्यवहार गर्नुहुन्न। म त सधैँ सानो हुन्छु मम्मीको अगाडि।
सानो बच्चे
अनि मान्छेहरूले चिन्दाखेरि रन्जुको मम्मी भन्दाखेरि मम्मीलाई एकदम खुसी लाग्छ, रन्जुको मम्मी भन्यो मलाई नमस्ते गर्यो हेर त भनेर, अनि खुसी लाग्छ।
मम्मीलाई
अनि म राजनीतिमा होमिए पछाडि, निर्वाचन लड्न थाले पछाडि मम्मी पनि राजनीतिक समाचारहरू पढ्न थाल्नु भएको छ। मलाई भन्नुहुन्छ यस्तो भयो अरे नि त, यस्तो भयो अरे नि त। अन्त आजभोलि टिकटकले गर्दाखेरि पनि मम्मीहरू हामीहरूभन्दा बढी अपडेटेड भइरहनु भएको हुन्छ होइन।
ए ओके ओके ए ए ए
अहिले पनि जस्तो सुकै समस्या आयो भने पनि मम्मीसँग सायद उपाय छैन क्या त्यो समस्या समाधान गर्ने, तर मम्मी हुनुहुन्छ भने पछाडि चाहिँ ढुक्क हुन्छ। जस्तो समस्या आए पनि समाधान ठ्याक्क मम्मीसँग हुनलाई, मम्मी त खुङ्खार भयङ्कर बुद्धि भएको व्यक्ति त होइन,
तर पनि
तर पनि मम्मी हुनु भइसके पछाडि चाहिँ त्यो समस्याको समाधान हुन्छ, जसरी पनि हुन्छ।
के रहेछ यो आमा भन्ने शब्द रन्जुजी? केही छन् त्यस्ता शब्द?
सबै थोक हो आमा भन्ने, आमा भन्ने शब्द सबै थोक हो। तर म चाहिँ के कुरा मलाई लाग्छ भनेदेखि, मलाई सानैदेखि यो लाग्थ्यो, मैले त म पहिला कविताहरू पनि लेख्ने कोसिस गर्थेँ कि, अनि मैले आमा भन्ने कविता लेख्दा लेख्दै चाहिँ त्यो एक दुई लाइनमा चाहिँ मैले के लेखेछु भनेदेखि, नखाए पनि छोरीले खाएपछि अघाउने आमा भनेर मैले लेख्न पुगेछु कि। हुन पनि त्यस्तै मम्मी होइन, अहिले पनि अब मलाई कुनै कुरा खाना मन पर्यो, अस्ति भर्खर पनि घरमै मम्मीले मिठो खानेकुरा बनाइदिनु भएको थियो होइन हामी दुवैजनाको लागि। अनि मलाई यस्तो यति धेरै भोक लागेको थियो, भोक लागेर रन्थनिरहेको थिएँ। अनि म भोक लाग्दाखेरि एकदम रिसाउँछु क्या, अनि मम्मीलाई थाहा छ, अनि यसलाई रिस उठ्यो भनेपछि यसलाई चाहिँ खानिदिन पऱ्यो।
ए
फेरि मम्मीसँग रिसाउँछु, भोक लागेको बेला अरूसँग रिसाउँदिनँ। मैले मेरो रिस भन्ने कुरा दिने पनि मेरो मम्मीलाई मात्र होइन। अनि भोक लागिरहेको थियो, अनि पुगेकै थिएन, अनि त्यहाँ गरिरहेको थिएँ, मम्मीले आफ्नो खानेकुरा पनि थपिदिनु भयो। मेरो आमालाई पनि त भोक लागेको थियो नि त, थपिदिनु भयो, मैले खाएँ, म दङ्ग परेँ, मम्मी पनि खुसी हुनुभयो होइन। अनि सन्तानलाई चाहिँ खुवाएरै रमाउँछिन् आमा भनेर लेख्थेँ क्या मैले पहिला पहिला। यो त अहिलेको प्रसङ्गवश एउटा सामान्य कुरा आयो, तर मलाई पछि गएर चाहिँ के लाग्न थाल्यो भनेदेखि आमा भन्ने कुरा मेरो लागि सब थोक हो, तर आमा भन्ने कुरा, आमा भन्ने व्यक्तिलाई चाहिँ मैले भगवान् नै जस्तो बनाइदिएर चाहिँ सबै दुःख पनि उसले सहन सक्छ, सबै पीडा उसले सहन सक्छ भने बोझ दिन चाहिँ मिल्दैन। आमा मान्छे नै हो, भगवान् जस्तो मैले व्यवहार गर्छु, मलाई यो धरतीमा लिएर आएको हो, तर आमा मान्छे नै हो। आमाको पनि स्वतन्त्रता हुनुपर्छ, आमा पनि घुम्न पाउनुपर्छ, आमा पनि रम्न पाउनुपर्छ। आमाले मलाई आफ्नो सन्तानलाई जन्माउँदा हुर्काउँदा कति पलहरू आफ्नो चाहिँ मलाई दिनुभयो, त्याग गरिदिनु भयो, त्यो चाहिँ म हुर्किसके पछाडि नि फेरि त्यही माग्न आमासँग मिल्दैन। आमा एउटा मान्छे हो, आमाले पनि जीवन बिताउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई यो लाग्ने भएको कारणले पनि मम्मी म यहाँ जान्छु वहाँ जान्छु, जाँदाखेरि चाहिँ मलाई भन्नु मम्मी भन्छु, मै प्रोत्साहन गर्छु, जानु मम्मी घुम्नुपर्छ, मेरो लागि दिनुभएको समय सक्यो, अब त म आफ्नो लागि समय दिन सक्छु, म आफ्नै लागि स्रोतहरू जुटान गर्न सक्छु, तपाईँले तपाईँको लागि जिउने हो, मलाई चाहिँ त्यो लाग्छ। त्यस कारणले आमा मेरो संसार हो, आमा मेरो भगवान् नै हो, तर भगवान्को जस्तो एकदम दैविक शक्ति भएर दुःख नपर्ने मान्छे होइन। आमा एउटा मान्छे हो, आमा एउटा मानव हो र जिन्दगी बाँच्न आमाले पाउनुपर्छ,
दुःख दिनु हुँदैन भन्ने कुरा हो।
दुःख दिनु भएन।
हामीले।
आमालाई चाहिँ मान्छे जस्तो व्यवहार हामीले गरिदिन सक्नु पऱ्यो कि। आमा भएकै कारणले आमाको चाहिँ इच्छा हुँदैन र, आमाको चाहना हुँदैन र, आमाको चाहिँ सारा चाहना चाहिँ छोराछोरीको लागि मात्रै भइदियोस् भन्ने त त्यो त एकदमै सेल्फिस भयो नि त हाम्रो।
हो हो हो।
हो, आमाले हामीलाई भरपुरै माया गर्नुहुन्छ, सबै त्यस्तै होस्, छोराछोरीकै लागि मात्रै होस् भन्ने चाहनुहुन्छ। त्यो आमाको त बडप्पन हो के, त्यो बडप्पनमा हामीले टेक्नु हुँदैन। त्यो हो आमाको लागि त्यो छ, तर आमालाई के मनपर्छ, आमालाई कहाँ घुम्न जानु मनपर्छ, आमालाई के खान मनपर्छ, साथीहरू को को छ आमाको, आमालाई टिकटक बनाउँदा खुसी मिल्छ, त्यो वातावरण चाहिँ हामी छोराछोरीले त्यो बुझ्नु पर्यो।
छोराछोरीले त्यो पनि बुझ्न पर्यो।
छोराछोरीको लागि नै बाँच्नुपर्छ भन्ने चाहिँ गलत सोचाइ चाहिँ त्याग्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके
मेरो आमाको लागि चाहिँ म त्यस्तो गर्दिनँ पाऊँ, मेरो आमाको लागि पनि, मेरो सासु आमाको लागि पनि।
रन्जुजी, अलिकति आमाले त अलिकति दुःखै भोग्नु भयो जस्तो लाग्छ, किनभने बाबा साथमा हुनुहुन्न थियो, यो कुरा सबैलाई थाहा छँदैछ। बाबासँग त सम्बन्ध सम्झना पनि छैन तपाईँलाई?
बाल्यकालमा त्यस्तो सम्झना छैन।
सम्झना पनि छैन। बाबालाई भेट्नु भएको छ पछि?
मैले भेटेको छु। मेरो नागरिकता बनाउनु पर्दाखेरि मेरो आमाको नाममा नागरिकता नबन्ने भए पछाडि चाहिँ मैले बाबालाई भेट्ने मौका पाएँ, भेटेँ, उहाँले नागरिकता पनि बनाइदिनु भयो, एकदम खुसी हर्षका साथ बनाइदिनु भयो। मैले त्यो बेलामा मेरो बाबालाई भेटेको छु, देखाएको छु।
सायद 17 वर्षमा भेट्नुभयो क्या अरे तपाईँले, होइन?
हो।
यो भनिरहँदाखेरि यति तपाईँले त जुन अब जस्तो आमासँग बस्नुभयो नि होइन, आमाको छत्रछायामा हुर्किनुभयो, बढ्नुभयो, खानुभयो, के खान्छ कसो गर्छ भनिरहँदाखेरि यति कोही मान्छे नै तपाईँलाई चाहिएन भने जस्तो मैले भन्न खोजेको जस्तो थिएन नि त। तपाईँ त हजुर मम्मीसँग हुर्किनु भयो, अझ हजुर मम्मीसँगको अटाच अर्कै छ, अझै आमासँग हुनुभयो भनेपछि पछि गएर ठ्याक्कै बाबालाई पक्रिनु पर्ने भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति मनमा चसक्क चिसो पसेन?
हो, चिसो पस्यो नि, त्यही भएर त मैले राज्यसँग लड्न पर्छ भनेर यो यात्रा पनि सुरु गरेँ। राज्यले त एकल आमाहरूलाई रेकग्नाइजै गर्दैन रहेछ, यो त गलत हो भन्ने कुरा मलाई त्यसबाटै नै ज्ञान भयो र त्यो राज्यले गलत पनि गर्यो, स्टिल गलत गर्यो है।
हो।
एकल आमाको सन्तानहरूलाई चाहिँ नागरिकता लिनबाटै वञ्चित गरिदिने त यो त ठुलो पाप हो, अन्याय हो। पाप भन्दा पनि अन्याय, पाप र पुण्यतिर नजाउँ, यो अन्याय हो, इन्जस्टिस हो, कसैले डिजर्भ गर्दैन।
अन्याय हो।
तर म अर्को कुरा पनि के एक्नोलेज गर्छु भनेदेखि कति धेरै पिताहरूले दोस्रो विवाह गरिसके पछाडि चाहिँ पहिलो विवाहबाट जन्मेका सन्तानहरूलाई नागरिकता बनाइदिँदैनन्, इस्यु क्रिएट गरिदिन्छन्। मलाई मेरो बुवाले त्यस्तो गरिदिनु भएन, त्योप्रति चाहिँ म उहाँ, त्यो कारणले चाहिँ म उहाँप्रति सधैँ कृतज्ञ चाहिँ छु।
हो। हो। रन्जुजी, 17 वर्ष पछाडि पहिलोचोटि बाबालाई भेट्दाखेरि चाहिँ अनुभव कस्तो भयो? के भन्नुभयो बाबाले?
एकदमै बिरलो, एकदमै डर लाग्दो।
किन तपाईँ त मम्मी होइन, अजु मम्मी सबैजना मतलब धेरै छोरी मान्छेको माहौलमा हुनुहुन्थ्यो नि त, अनि एकैचोटि झट्टसँगले अब बाबालाई भेट्नुपर्छ भनेर भन्दा किन तपाईँ त आफ्नै दुनियाँमा हराइरहनु भएको थियो नि त है, त्यो चाहिँ कस्तो भयो एकचोटि?
हो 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 एकदमै अक्वर्ड, अनौठो, डरलाग्दो, के हो के हो त्यो मैले बयान नै गर्न सक्दैन क्या।
अलि
हरेक इमोसन्स मिक्स भएको छ होइन। एकैचोटि झट्टै माया भन्ने महसुस पनि भएको छैन, किनभने माया महसुस हुनलाई त कनेक्सनहरू हुन पर्यो।
हुनु पर्यो।
अब म त त्यहाँ एउटा नागरिकता चाहियो भनेर लिएर गएको छु, बनाउनु पर्यो भनेर गएको छु।
उहाँलाई मैले बाबा भनेर सम्बोधन गरेर बोलाउन पनि मलाई धेरै दिन लाग्यो, आँट आएन,
आँट आएन। ओ
बसम्म आउँथ्यो आउँदैन थियो होइन। तर म लगभग हप्ता दिन जति उहाँसँगै हुन पाएँ। 17 वर्षपछि भेटेँ, 7 दिन चाहिँ मैले उहाँसँगै हुन पाएँ भनौँ न, लगभग त्यति नै दिन। त्यो बेलामा मलाई स्नेह दिनुभयो, माया दिनुभयो, केही केही गुणहरू हाम्रा मिल्दा रहेछन्, अनि ए जेनेटिक रहेछ यो भन्ने भयो होइन। चित्त दुखाइ थियो एकदम धेरै, चित्त दुखाइको कुराहरू मैले गरेँ।
ओहो।
तर त्यही पनि मेरो लागि मेरो जीवनभरि मैले बुवासँगको अगाध प्रेम सम्बन्ध पाएको भनेको 7 दिनको मात्रै हो र त्यो म एकदमै चेरिस पनि गर्छु। मलाई सधैँभरि गुनासो चाहिँ बुवा हुनु भएन, हुनुभएको भए हुन्थ्यो, मेरो गल्ती थिएन, मेरो गल्ती के थियो र मैले बुवा नपाउनु भन्ने चाहिँ सधैँभरि त्यो मनमा चाहिँ रहिरहेको छ।
के थियो र? रहिरहने भयो। तर तपाईँलाई मम्मीले त सबैको अभाव पुरा गरिदिनु भएको छ नि होइन? मम्मीको मायाबाट चाहिँ
मम्मीको मायाले भौतिक कुराहरूमा कुनै कुरामा नि अभाव हुन पाएन। मम्मीले जति सक्नुहुन्थ्यो त्यति कुरा दिनुभएको हो, त त्यही हो।
यसमा धेरै जान चाहिनँ मैले। ओके रन्जुजी, अब यो फोटो पहिला म भन्छु, त्यसपछि मात्रै तपाईँले भन्ने है। अब यहाँ चाहिँ रह्यो कुरा, रन्जुजीले भन्नुभयो अब हामीले लामो कपाल देख्नु पाएनौँ फेरि होइन, यो काटेको कपाल भयो होइन, यो छोरी है, यो बुहारी, त्यतातिर जान्छु म चाहिँ है। यसलाई मैले यसरी राखेको छु होइन। छोरी हुँदा र अब बुहारी हुँदाखेरिको कस्तो फरक रह्यो?
यो अघिको कुरासँग एकदम कनेक्ट हुन्छ ल।
त्यही अघिसँग हुन्छ।
म छोरी हुँदाखेरि चाहिँ मैले आमाको मात्र माया पाउँथेँ, बुवा हुनुहुन्थेन। म बुहारी हुँदाखेरि मैले सासु आमा र ससुरा बुवा दुवैको माया आमा बुवा जत्तिकै पाएको छु। मेरो जिन्दगीको फरक भने छोरी र बुहारी भइसके पछाडिको।
भनेपछि त्यहाँ गएर पनि केही कमी महसुस त भएको छैन?
छैन। म अझ मेरो लाइफको सबभन्दा ठुलो ब्लेसिङ नै अब मैले किसुलाई भेट्नु थियो र किसुबाट मैले यो परिवार पाउनु थियो।
भनेपछि हामीले सोचेको त्यो सासू भन्ने टाइपको त अब हामीले त त्यो त एकादेशको कथा भन्नु पऱ्यो त्यसो भएदेखि चाहिँ।
एकादेशकै कथा भन्नु पऱ्यो।
भन्नु पऱ्यो।
मेरो सासूको मेरो ससुराको नाममा त चलचित्रै बनाए पनि हुन्छ, सासू ससुरा चाहिँ त्यस्तो हुनुपर्छ भनेर। सो बिहा भए अगाडि र बिहा पछाडिको फरक भनेको चाहिँ सायद पोते होला, सिन्दुर होला, टिका होला होइन, दुईवटा नयाँ परिवार, एउटा नयाँ परिवारसँगको मेरो इन्ट्रोडक्सन होला।
ओहो।
त्योभन्दा बाहेक मेरो मन त प्रफुल्लित छ, म मनबाट चाहिँ खुसी छु।
मम्मी एक्लै हुनुहुन्छ नि रन्जुजी,
मम्मी कहाँ एक्लै हुनुहुन्छ? मम्मीको लागि त मैले छोरा रूपी ज्वाइँ लिएर आएको छु। मम्मी कहाँ एक्लो हुनुहुन्छ? मम्मी एक्लो हुनुहुन्न, मम्मी एक्लो हुनुहुन्न।
कसरी म्यानेज गर्नुहुन्छ भन्न खोजेको, मतलब कहिले त?
हामीहरू नै ब्याक एन्ड फोर्थ गरिरहन्छौँ, मम्मी एक्लै हुनुहुन्न।
ए ओके, मतलब दुईतिरै मिलाइरहनु भएको छ। अब सासू ससुरा त्यस्तो पाउनुभयो भने चाहिँ त्यसै पनि मिल्ने भइहाल्यो होइन?
हजुर हजुर
ओके, अब छोरी र बुहारीको फरक त तपाईँले त्यसै छुट्याइदिनु भयो। अब रन्जुजी, यो या पहिला म आफै भन्छु, त्यसपछि तपाईँले फेरि यो फोटोलाई, यो कहाँ कहाँको हो चाहिँ मलाई खास थाहा छैन, तर तपाईँको सायद राजनीतिको यात्रा हुनुपर्छ यो होइन, यो कामको सिलसिलामै हुनुपर्छ, किनभने मैले कार्ड पनि देखिराखेको छु।
हजुर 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 हजुर
हुन त तपाईँलाई पर्सनली घुमघामको लागि पनि राजनीतिमा आउनुपर्ने र पर्सनली त्यो नाम कमाएर जानुपर्ने भन्ने पनि छैन, तपाईँ जान सक्नुहुन्छ।
छैन।
तर पर्सनली म एकातिर अहिले जान्छु, तर योतिर जाउँ अब अहिले चाहिँ यो कामको सिलसिला, राजनीतिको यात्राको विदेशमा गएर तपाईँले
हजुर, यो चाहिँ लास्ट इयरको जर्मनीको भिजिटको हो। जर्मनीको चाहिँ बर्लिन स्थित रहेको यो फेडरल पार्लियामेन्ट बुन्डेस्टाग भन्छ, त्यहाँ चाहिँ हामीले भिजिट गर्ने मौका पाएको थियौँ। त्यहाँको पार्लियामेन्ट कस्तो छ के छ भन्ने एकदम हिस्टोरिक बिल्डिङ पनि हो यो होइन। र यो चाहिँ पोलिटिकल लिडरसिपसँग सम्बन्धित कार्यक्रममा चाहिँ म जर्मनी गएको थिएँ र जर्मनीको इतिहास, राजनीतिक इतिहास कहाँबाट कहाँ आएको छ जर्मनी होइन, जर्मनीको पनि एउटा राजनीतिक इतिहासमा एउटा डार्क टाइम छ, होलोकस्टको टाइम छ, एकदमै डार्क टाइम, जतिखेर हिटलरले चाहिँ सिस्टमेटिक रूपले ज्युजहरूलाई चाहिँ हटाउनको लागि जेनोसाइडै गरे। एकदमै कहानी लाग्दो कहानीहरू एकदम धेरै छन्। त्योदेखि लिएर त्यहाँनिरको मान्छेहरूले चाहिँ पोलिटिकल थट के लिन्छन्, उनीहरूको रिलिजियस बिलिफ के हो, अनि स्टेट स्टेट पछाडिको चाहिँ यो इकोनोमीहरू कसरी चलिरहेछ भन्ने लगायत विषयहरूमा चाहिँ मुख्य गरी हामी एसियाका विभिन्न, एसियाभित्रका विभिन्न देशका राजनीति गरिरहेका युवाहरू, कोही चाहिँ निर्वाचित नै हुनुहुन्थ्यो, कोही चाहिँ निर्वाचित हुने क्रममा भनौँ न, अब फेरि इलेक्सन लड्ने क्रममा व्यक्तिहरू हामीहरू थियौँ, गएका थियौँ। मेरो लागि त्यो एकदमै गजबको अनुभव थियो, किनभने कति धेरै कन्सन्ट्रेटेड क्याम्प्सहरूमा, कन्सन्ट्रेसन क्याम्प्सहरूमा हामीहरू जान पाएका थियौँ होइन। र त्यो चाहिँ त्यहीँ हुन त अब त्यो विषयमा पहिला पढेको, फिल्महरू हेरेको पनि थियो, तर ठ्याक्क त्यहीँनिर गएर चाहिँ त्यो हेर्न पाउँदा, कथाहरू सुन्न पाउँदाखेरि चाहिँ मन नै एकदमै सिरिङ्ग कि यो संसारमा यतिसम्मको पनि भएको थियो नि भन्ने खालको पोइन्ट आउने रहेछ।
दाखेरि चाहिँ अर्को अनुभव। ओके रन्जुजी, जस्तो विदेश यात्रा गरिरहँदाखेरि कामको सिलसिलामा होस् या पर्सनली यात्रा गरिरहँदाखेरि आफ्नो देश र विदेशमा के चाहिँ फरक पाउनुभयो तपाईँले र के के चाहिँ भयो भनेदेखि चाहिँ यस्तै हुने रहेछ, त्यहाँ मान्छेले गरेको हो नि त होइन, हामीले देख्दाखेरि त
मान्छेले नै गरेको। एउटा पोइन्ट मात्रै के चाहिँ भयो भने राम्रो हुन्छ भन्नेमा एउटा पोइन्ट मात्रै चाहिँ छैन सबैजी। एउटा कुरा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट फ्लाइ गरेर कुनै एउटा डेभलप देशको एयरपोर्टमा झरे पछाडि नै अन्तरहरू देखिन सुरु हुन्छ एउटा चाहिँ होइन।
सुरु भइहाल्छ।
अर्को चाहिँ देशको राजनीतिक व्यवस्था चाहिँ कति धेरै चाहिँ अर्थतन्त्रबाट जोडिएर आएको कुरा हुन्छ कि अर्थव्यवस्थाबाट राजनीतिक व्यवस्थाहरू जोडिएर आएको कुरा हुन्छ। र हाम्रो कन्टेक्समा त अनेस्ट पोलिटिकल लिडर्स नभएर पनि हामीलाई धेरै बेफाइदा भएको छ होइन। हरेक खालको डेभलपमेन्टको कामहरूमा कमिसनखोरी, करप्सनहरूले गर्दाखेरि हाम्रा कामहरू डिले भइरहेका छन्। आफ्नो राजनीतिक पार्टीभित्र आफ्नो शक्ति जमाइरहनलाई, आफू पावरफुल भइरहनलाई चाहिँ बाहिरियाहरूको सपोर्ट लिनाले पनि पुरै देशमा चाहिँ त्यो इन्फ्लुएन्स, उनीहरूको इन्फ्लुएन्स बढी भएको छ। त्यो चाहिँ राम्रो होइन क्या। आफ्नो शक्ति बढाउनको लागि चाहिँ छिमेकी राष्ट्र तथा अन्य ठुलो ठुलो शक्तिहरूको सपोर्ट लिनु भने देशलाई घाटा हो। तर त्यो कारण त्यस्तो चाहिँ एकदम धेरै नेपालको पोलिटिक्समा हुन्छ। कुनै एउटा दलको नेतालाई चाहिँ आफू नै प्रधानमन्त्री बन्नको लागि कसको सपोर्ट चाहियो भन्दाखेरि हुन त जनताको सपोर्ट हो, तर उनले सपोर्ट खोज्न चाहिँ अरूहरूको उता जाँदाखेरि, अरू देशहरूको शक्तिहरूकोमा जाँदाखेरि चाहिँ हामीलाई घाटा भएको छ। र अर्को चाहिँ कति धेरै यी देशहरूले चाहिँ एकदम धेरै यो वारका कुराहरू फेस गरेका छन् र एकदमै घतलाग्दो, सम्झिन पनि नमन लाग्ने कुराहरू जस्तै कन्सन्ट्रेसनका क्याम्पका कुराहरूले पढाइन्छ, तर त्यहाँको मान्छेहरूले त्यसलाई सम्झेर एकदम प्राउड फिल त गर्दैन नि त। यस्ता यस्ता कुराहरूले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ होइन अब राम्रो बनाउनु पर्छ देशलाई, आफैले पनि केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने खालको त्यो चेतना पनि विकास भएको छ कि हामीहरू सबैजना मिलेर कलेक्टिभली चाहिँ समाज निर्माण गर्ने हो, देश निर्माण गर्ने हो भन्ने थट प्रोसेस पनि इस्टाब्लिस भएको छ। हाम्रोमा अलिक कम छ त्यो।
रन्जुजी, यो रगत रगतमा हुन्छ नि राजनीति के हुन्छ नि, त्यो आगो बलिरहँदाखेरि अनि ठाउँमा पुग्न स्रोत साधन भएन, कहाँ हरायो चाहिँ भन्नुहुन्छ, तर म त्यो गर्नलाई त स्रोत साधन चाहियो नि त, ठाउँमा पुग्नु पऱ्यो नि त होइन। यस्तो गर्थ्यो उस्तो गर्थ्यो भन्ने आउँछ होला है त्यो विदेशमा देखिरहँदाखेरि कि त्यो कस्तो त्यो र त्यो नेपालको यो देख्दाखेरि मनमा धेरै कुराहरू आउँछ होला है तपाईँहरूलाई त।
हो नि, आउँछ नि, आउँछ नि सबैजी, एकदमै आउँछ। र अर्को आउने, अर्को मलाई पर्सनल्ली के गर्छौ त भन्दाखेरि चाहिँ म सकेसम्म राम्रो गर्छु, तर सकिनँ भने म नराम्रो त्यो चाहिँ गर्दिनँ। मेरो लाइन चाहिँ त्यही हो। कानुनले दिएसम्म, समाजको यो व्यवस्था अनुसार हाम्रो माटो सुहाउँदो काम म गर्छु, तर त्यो गर्न पाइनँ भनेदेखि आफ्नो बेनिफिटको लागि म नराम्रो चाहिँ गर्दिनँ। पर्सनल्ली चाहिँ मेरो लाइन यो हो। र अर्को कुरा चाहिँ एकजना मान्छेले मात्र गर्ने सिस्टम पनि चाहियो होइन, यहाँ त कलेक्टिभली राम्रो गर्ने कुरा चाहियो हो कि। किनभने अहिले पनि सिस्टममा त एक एकजना राम्रो राम्रो मान्छे त कतै छर्दिया, कतै कता कतै कता त भइरहनु भएको छ।
हो
त्यही पनि ठ्याक्कै एकदम धेरै परिवर्तन, आमूल परिवर्तन त देखिया छैन। किनभनेदेखि यो एकजनाले मात्र हल्लाउने सिस्टम पनि होइन, यो त मिलेर काम गर्ने डेमोक्रेसी हो, लोकतन्त्र हो।
हो,
हाम्रो राज्यको शक्ति बाँडफाँड पनि त्यही हिसाबले भएको छ, हाम्रो स्ट्रक्चर्सहरू त्यही हिसाबले बनेको छ। त्यस कारणले एक्लै मान्छेले मात्र भन्नेमा चाहिँ म विश्वास गर्दिनँ, त्यो मच्योर डिसिजन पनि हुँदैन।
म चाहिँ हुँदैन,
कलेक्टिभ एकदमै सबैजना, सबै भन्नाले फेरि सबैजना मिल्छन् भन्ने म त्यो खयाली पुलाउमा पनि छैन, सबैजना त कहिले पनि मिल्दैनन्, तर एटलिस्ट एउटा जमात चाहिँ मिल्नुपर्छ भन्ने कुरा हो।
त्यो पनि छैन। रन्जुजीको रुचितिर जाउँ। यो एउटा फोटोलाई आधार मान्ने हो। यस्तो मैले धेरै किताबहरू पढेको देखेको थिएँ। इभन मैले ट्राभल गर्दाखेरि पनि किताबै देखेको थिएँ, तपाईँको किताबै पढिरहनु भएको देखेको थिएँ सामाजिक सञ्जालतिर, होइन? धेरै किताब पढ्नुहुन्छ?
धेरै होइन, तर किताब चाहिँ पढ्छु। धेरै भन्ने सङ्ख्या चाहिँ पहिला पहिला चाहिँ अब 11-12 पढ्दा, ब्याचलर्स पढ्दा चाहिँ राम्रै सङ्ख्यामा पढिन्थ्यो।
ए, कम भएकोले।
अहिले चाहिँ समय कम, समय व्यवस्थापन पनि राम्ररी गर्न नसकेहाले समय कम त हेर्नु कसको हुन्छ होला र आफूले समय व्यवस्थापन गर्न नजाने होला है। र एकदम धेरै चाहिँ पढ्न पाए हुँदैन, तर पढ्न चाहिँ मन लाग्छ।
रन्जुजीको रुचि हो यो, यसलाई के भनौँ? रन्जुजीको मतलब राजनीतिक बाहेक अरू केमा इन्ट्रेस्ट छ भनेर मैले भने के होला त?
ए रुचि पनि हो, तर म मुख्य गरी राजनीति नै अझ राम्ररी गर्न सकौँ भनेर ज्ञान लिएको पनि हो किताबबाट है। र फिक्सन नन फिक्सन दुवै पढ्न एकदमै मनपर्छ मलाई। अर्को चाहिँ राजनीति बाहेकको रुचि, गजबको कुरा आयो।
राजनीतिक बाहेक, राजनीति त छँदैछ, त्यसलाई त भन्ने कुरै भएन, त्यो बाहेकको कुरा चाहिँ
हिँड्न मनपर्छ, हाइकिङहरू जान मनपर्छ।
धेरै जानुहुन्छ फेरि त्यो त्यता पनि
त्यो पनि धेरै चाहिँ छैन, मन चाहिँ पर्छ तर धेरै पनि होइन, होइन टाइम पनि हो।
टाइम, फेरि टाइमले
फेरि म हाइकिङ मनपर्छ, फेरि हाइकिङ गर्ने खालको पनि होइन कि, एकदम मरिमरि बल्ल तल्ल हाइकिङ गर्ने मान्छे हो म। हेर्नु है, हाइकिङ मनपर्छ तर बल्ल तल्ल हो कि, तर बल्ल तल्ल भए पनि गरिन्छ, त्यसमा चाहिँ मलाई खुसी फिल हुन्छ। स्वा स्वा र फुवा फुवा गर्दै रेस्ट गर्दै अगाडि हिँडिन्छ। र सायद जीवनको अर्थ पनि त त्यही हो नि, तिमी थकित हुन्छौ, तिमीलाई गाह्रो हुन्छ, स्वा स्वा हुन्छ, उभिन मन लाग्छ, बस्न मन लाग्छ, तर उभिएर र बसेर जब तिमीले चाहिँ फेरि के गर्न सक्छु जस्तो लाग्छ, हिँड्न पर्छ भन्ने अर्थ, जीवनको अर्थ पनि त त्यही नै हो नि त, सास नरोकिन्जेलसम्म।
त्यही हो, हिँड्नु पऱ्यो।
र मलाई हाइकिङमा जाँदा जब जब गाह्रो भएर म रेस्ट गर्छु, मलाई यही नै आउँछ कि दिमागमा, हेरिरहन्छु आफूलाई तँ भनेर हेरिरहन्छु। तँलाई हाइकिङमा त बेला बेलामा गाह्रो हुँदा त 1 मिनट 2 मिनट रेस्ट गरेर फेरि हिँड्छस्, लाइफमा के भयो, लाइफमा पनि त उस्तै कुरा हो नि होइन र भन्छु कि म आफैले आफैलाई। अँ त भन्यो अनि हिँड्यो, एकदमै रमाइलो लाग्छ मलाई हिँड्न।
रन्जुजी, जीवनको यो यात्रामा के लडेका किस्साहरू पनि धेरै छन् नि होइन? जीवनका यात्रामा कहीँ आफू विचलित भएको है, विचलित भएर फेरि आफूले सम्हालेका पनि छन् नि होइन?
छ नि, किन नहुनु, छ छन् छन्। आफूले आफूलाई सम्हाल्न नसकेर मद्दत माग्नुपर्ने अवस्था आएको पनि छ।
छन्। यो भनिरहँदाखेरि जीवन के रहेछ जस्तो लाग्छ?
जीवन निरन्तरको यात्रा रहेछ र मैले चाहिँ बढी कर्मैसँग कुराहरू जोड्ने भएको भएर जीवन कर्म पनि रहेछ, आफूले सकुन्जेलसम्म दिइरहने कुरा रहेछ। र मलाई ठ्याक्कै जीवन यो हो भनेर भन्न सक्ने कुरा नै अहिले आइरहेको छैन कि के भने,
ओके, भोगाई, जीवनको यो भोगाईमा तपाईँलाई के लाग्यो त?
किनभने जीवनको परिभाषा चाहिँ मेरो अवस्था, मैले त्यो तत्कालीन पोइन्टमा कस्तो छु भन्ने अनुसार चेन्ज हुन्छ क्या, होइन?
ए ओके,
एकदमै खुसी भएको छ, ओहो जीवन कति रमाइलो, बाफ्रे है, जिन्दगी त कति हसिन छ, होइन?
जीवन यो रहेछ।
एकदमै स्याड, एकदमै टेन्सन, एकदमै धेरै तनाव भएको बेला अरे कस्तो जीवन भएको, कस्तो दुःख पाउनु परेको रहेछ मैले भन्ने पनि हुन्छ, होइन? तर मलाई चाहिँ निरन्तरताको नाम नै जीवन हो जस्तो लाग्छ। रेस्ट गर्ने, उठ्ने, लड्ने, उठ्ने, लड्ने, उठ्न सकेको छैन, आफूले विश्वास गर्ने मान्छेसँग हेल्प माग्ने, लौ न म उठ्न सकिनँ, मलाई उठाइदेऊ न भनेर हेल्प माग्ने। तर हिँडिरहने, जबसम्म कालले रोक्दैन तबसम्म हिँडिरहने।
रोकिनु चाहिँ भएन।
कालले रोक्न त रोक्छ, हेर्नु एक दिन, ढिलो चाँडो न हो, को चाँडो को ढिलो थाहा छैन।
हो
अझ म उज्जवल दाई बित्नु भइसके पछाडि त झन् यो कुराले त को ढिलो को चाँडो नै थाहा हुँदैन भन्ने कुरामा एकदमै विश्वास गर्छु, एकदमै नै धेरै नै विश्वास गर्छु, होइन? त्यस कारणले लड्दै पढ्दै आएका हामी जस्तै हो कि यो, उठ्नै पर्छ, हिँड्नै पर्छ।
भनेको उठ्नै पर्छ। त्यो रन्जुजी अलिकति विचलित भएर अहिले हामीलाई कस्तो छ भनेदेखि हामीलाई दुःख सहन सक्ने उनी क्षमतै छैन कि हामीसँग। बेसी एन्जाइटीको अट्याक भइहाल्ने, डिप्रेसनमा गइहाल्ने, सफलता अरूको सफलता चाहिँ देख्न सक्ने, तर त्यहाँ पुग्ने सिँढीहरू जो उकालो तपाईँले श्वासमा भन्नुभयो नि, त्यो अलिक चढ्न सक्ने क्षमता छैन कि, अनि त्योबाट एन्जाइटीहरू हुन्छ। त्यो विचलित हुँदाखेरि चाहिँ के कुरा भयो भनेदेखि चाहिँ आफूलाई अलिकति सम्हाल्न सकिँदो रहेछ, के कुराले होइन है म छु है भन्ने के कुरा चाहिँ होइन यसरी हुनुपर्छ भन्ने लाग्छ त तपाईँलाई?
सायद हामीलाई त्यो चाहिँ हामी सहनशीलता चाहिँ हाम्रो कम भएको हो कि हामी चाहिँ चाँडै सक्सेस पाउनेतिर हिँडेको, तर अनसक्सेसफुल भयो भनेदेखि चाहिँ हामीलाई एकदमै विचलन आउने हो कि भनेर भन्नुभएको कुरा धेरै हदसम्म यो सही पनि हो।
ओहो
किनभने झन् अहिले त सामाजिक सञ्जालको जमानामा चाहिँ हामीले सफलता चाहिँ खालि अरूसँग कम्पेयर गरेरै लिन थालेका छौँ कि बाफ्रे मास्टर्स गरेर पनि पिएचडी पाइसक्यो उसले, कति चाँडै, ल उसले त कति चाँडै जागिर पाइसकेछ, ल गाडी किनिसकेछ, होइन?
हो, सकिसकेछ, घर बनाइसकिसकेछ, बसिसकेछ, ल
म चाहिँ यहाँको यहीँ छु, मैले केही गर्न सकेको छैन।
हो, त्यो भएर गाह्रो भयो।
उसले आफूले आफूलाई पनि भन्छ र उसको नजिककाले पनि हेर त हेर उसको त यति भइसकेछ, हेर त हेर नयाँ घर किनेछ, हेर त हेर। सो नजिककाले भनिदिने पनि त्यही छ, आफूले आफूलाई भन्ने पनि त्यही छ, आफूले देख्ने संसारमा पनि त्यस्तै देखिरहेको छ, होइन? तर एउटा कुरा चाहिँ यो हातको चाहिँ पाँचैवटा औँला उस्तै नभएको जस्तै हामी कसैको पनि जर्नी उस्तै छैन, हामी कसैको पनि धरातल उस्तै छैन। नेपाली हो, नेपाली समाजमा हुर्क्या हो, तर हाम्रो धरातल उस्तै छैन। हेर्नुहोस्, तपाईँ कुन परिवारमा जन्मिनु भयो, तपाईँको टोल कस्तो थियो, गाउँ कुन हो, कति पढ्न पाउनुभयो, तपाईँको बाआमाले कति पढ्न पाउनु भएको थियो, हुर्किँदाखेरि बाआमा सँगै हुनुहुन्थ्यो कि हुनुहुन्थेन, हुर्किँदाखेरि तपाईँलाई सबैभन्दा बढी तनाव केले भएको थियो, सबै कुराहरू आउँछ कि एडल्ट भएपछि जुन हामी एन्जाइटी भन्छौँ, डिप्रेसन भन्छौँ, यो चाहिँ तत्कालै एउटा घटना भयो त्यसले आउने भन्ने कुरा होइन। यो चाहिँ बाल्यकालदेखिको कुराहरू चाहिँ समेट्दै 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 आएर विस्फोटन हुने कुरा हो।
त्यो आउने हो।
त्यस कारणले एउटा चाहिँ आफ्नो नजिकका वरपरका मान्छेहरू सपोर्टिभ भइदिए, पोजिटिभ कुराहरू गर्ने बढी भइदिए भनेदेखि सजिलो हुन्छ। अर्को चाहिँ आफैले आफैलाई चाहिँ कम्पेयर गर्नबाट चाहिँ बचाउनुपर्छ, त्यो चाहिँ अरू कसैले बचाइदिन सक्दैन, बराबर हुँदैन।
तपाईँले भने जस्तो पाँच औँला बराबर हुँदैन।
उसको जर्नी र मेरो जर्नी नै सेम छैन भनेदेखि उसले चाहिँ 20 वर्षमा सक्सेस पायो होला, मैले 30 वर्षमा पाउँछु, किन हाम्रो जर्नी नै सेम छैन के।
रन्जुजी, एउटा कुरा भनिदिनु न त, विचलित भएर ला म त हारेँ, म त थाकेँ, हारिन्छ, मनले हारिन्छ नि त, उठ्ने ठाउँ त अर्को छ, लडेपछि उठ्न सक्नुपर्छ भन्ने त हामीलाई थाहा छ होइन, त्यो त बुझेको छौँ। तर भन्दा भन्दै पनि कहिलेकाहीँ मनले मान्दैन, लड्या अवस्था फिल हुन्छ। तपाईँलाई चाहिँ केले चाहिँ तागत दिन्छ त यो कुराले, होइन है म त उठ्छु, अँ हुन्न,
मलाई मेरो मम्मीले हो, मेरो मम्मीको अनुहारले हो, मेरो मम्मीले हो। र मम्मीले चाहिँ अब के भन्नुहुन्छ भनेदेखि आज सकिनँ भनेदेखि केही भएन, भोलि हुन्छ, भोलि पर्सि भइहाल्छ नि, अहिले भएन ठिक छ, भोलि पर्सि हुन्छ, यति हो भन्ने कुरा।
ए
उहाँलाई भोलि पर्सि कसरी हुन्छ के हुन्छ थाहा छैन, तर उहाँले त्यति भनेर मलाई दिनुभएको भनेको चाहिँ विश्वास हो। I still believe in you.
म तिमीलाई अझै विश्वास गर्छु भनेर हो, होइन? र अब फेरि फेरि पनि मलाई त्यस्तो विचलन यस्तो आइसके पछाडि म फेरि सम्झिन्छु कि मेरो धरातल के हो, म कहाँबाट आएँ, बाल्यकालमा मलाई को कसले के के भन्थे, मैले त्यस पछाडि कसरी एसएलसी पास गरेँ, +2 पास गरेँ, ब्याचलर्स मैले आफैले मलाई मन परेको कलेजमा मैले कसरी पढेँ, मेरो स्ट्रगल के थियो, म सबै सम्झाउँछु र आफूलाई चाहिँ अगाडि राख्छु, हो उठ्नुपर्छ भनेर।
म अब चाहिँ उठ्नुपर्छ।
र पोलिटिकल लाइफ, पर्सनल लाइफ छुट्टा छुट्टै कुरा हो। सधैँभरि दुइटालाई जोडेर हेऱ्यो भने विध्वंस हुन्छ। एकचोटि त विध्वंस भइसक्यो मलाई, होइन? पोलिटिकल लाइफ छ, पर्सनल लाइफ पनि छ। आफू बाँचे, आफू हाँसेन जिन्दगी, आफू बाँचे, आफू अहिले हाँसे रमाएन भोलि देखिन्छ, होइन? त्यो आफै नै अहिले छैन, आफूसँगै आफू छैन भनेदेखि अरूसँग त म हुन सक्दै सक्दिनँ। त्यस कारणले जब दिमाग चाहिँ खुल्ला हुन्छ, मन चङ्गा हुन्छ, तब मात्रै नयाँ नयाँ कुरा देखिन सक्दो रहेछ, सोचिन सक्दो रहेछ, करियरमा पनि अगाडि बढाइन सक्दो रहेछ क्या आफूलाई। धुम्म परेको बेलामा चाहिँ के पनि आइडिया पनि आउँदैन, केही गर्न पनि मन लाग्दैन, एकदमै स्टक भएर बसिँदो रहेछ।
हेर्दाखेरि रन्जुजी एकदम हाक्की स्वभावको हुनुहुन्छ जस्तो देखिन्छ। मान्छे हुन त बाहिर देखिने र भित्रमा अलिकति फरक पनि हुनसक्छ। रन्जुजी रुनुहुन्छ, धेरै रुनुहुन्छ कि कम रुनुमा पर्नुहुन्छ कि कस्तो हो यो रुवाई चाहिँ कस्तोमा पर्नुहुन्छ?
चित्त दुख्यो भने चाहिँ आँसुलाई नरोक्ने मान्छे हो म।
ए ओके, आँसु झर्नुपर्छ भन्ने
चित्त दुख्यो भने आँसु झर्नुपर्छ, आँसु झरेर कमजोर हुन्छ भन्ने नमान्ने मान्छे हो म। चित्त दुख्यो भने चाहिँ आँसु झर्छ, तर हरेक कुरामा चित्त दुखाउनु हुँदैन भनेर चाहिँ भर्खर सिक्दैछु, होइन?
भन्ने कुरा हुन्छ।
फेरि चित्त दुख्यो भनेर आँसु झार्नुपर्छ भन्दैमा हरेक सानसानो कुराले चित्त दुखाएर नि भएन, त्यो कुरा चाहिँ सिक्दैछु म।
होइन, मैले भने रुवाई चाहिँ रुवाई रुनेमा पर्छु म, लाइक अलिअलि रुन्छु, रुँदै रुँदैन।
ठिक होइन, म ठिकै रुन्छु, ठिकै रुन्छु, तर म हर कोहीसँग रुँदिनँ, म केही केही मेरा मान्छेहरूसँग मात्र रुन्छु, किनभने राइट मेरो सेफ स्पेसहरू उहाँहरू हो।
त्यो रुनलाई पनि चाहियो।
मैले मेरो रुवाई, मेरो यो अमूल्य आँसु म सबैलाई दिन चाहन्न।
मान्छेले रोएको त खासै राम्रो मान्दैन नि त, होइन?
उहाँहरूको कुरा हो, उहाँहरूले राम्रो मान्दिनँ अरे, उहाँहरूको विचार हो। मलाई चाहिँ रोको भन्ने कुरालाई म नेगेटिभ चाहिँ मान्दिनँ, त्यो एक खालको इमोसन हो, त्यो बहन दिनुपर्छ।
ओके,
रुँदै रोएन भने पनि खासमा हाम्रो आँखामा चाहिँ केही असर पनि पर्छ जस्तो लाग्छ है।
धुलो पनि निस्किन्छ,
सफा पनि हुन्छ आँखा।
सफा पनि हुन्छ। रन्जुजी, के कुराले चाहिँ रन्जुजीलाई दुःख पर्छ होला, के कुराले चाहिँ मन दुख्छ होला, यो कुरा चाहिँ मलाई नभनिदिए पनि हुन्थ्यो नि, हुन्छ नि टाइपको कि के कुराले चाहिँ त्यस्तो मन चाहिँ
एउटा चाहिँ नि जस्तै अब कति धेरै समाजमा समस्याहरू छन् होइन, अनि देशै खत्तम भयो, यो देशै खत्तम भनेर कसैले भन्यो भने चाहिँ मलाई एकदमै दुख्छ, एकदमै मन पर्दैन त्यो कुरा होइन। किनभने होला सिस्टम बिग्रिया होला होइन, सिस्टमको कतिपय कुरा त बिग्रेकै छ, राम्रो भएको छैन, राम्रो हुने क्रममा छ, राम्रो हुन्छ, यो राम्रो हुँदै पनि छ, बिस्तारै बिस्तारै एकदमै बिस्तारै गतिमा हुँदैछ कि, दुःख लाग्दो कुरा पनि हो। तर कसैले चाहिँ ट्याङ्गै त्यस्तो भनिदियो भनेदेखि चाहिँ एकदम एकदमै एकदमै मन दुख्छ।
मन अलिकति दुख्छ है। ओके, जीवनको एउटा पाठमा सहयात्री आउनुभएको छ। अलिकति जाउँ न रन्जुजी, एकदम रमाइलो। हामी अलिकति अब जीवनका भोगाइहरू त गरि नै रहेका छौँ। जीवनको यो यात्रामा उहाँसँग भेट कसरी भयो?
कसरी भेट भयो भनौँ, मेरो चाहिँ जीवनलाई निराशै निराशाले ढाकेको बेलामा मेरो आशाको झिल्को बनेर आएको मान्छे चाहिँ किशो हो।
बेलामा उहाँ आउनुभयो।
म कतिको आशाको झिल्को होला, तर मेरो लागि आशाको झिल्को बनेर आएको चाहिँ किशो हो। सो एकदमै धेरै म्याटर गर्छ। र
मैले बुझ्दाखेरि तपाईँले जुन यो कुरा भनिरहँदाखेरि जीवनसाथी त अब सबैकोले माथिबाट लेखेको हुन्छ समय आइसकेपछि, तर तपाईँको केसमा चाहिँ उहाँ तपाईँको जीवनमा अति नै धेरै यस्तो क्रिटिकल केस भएमा आइदिनु भयो।
एक फेरि एकदमै क्रिटिकल भन्दाखेरि अब कसले के के बुझ्नु होला, एक्सट्रिम लेभलमा होइन, तर राइट राइट एकदमै।
त्यो होइन, मतलब नर्मली पनि भनेको बुझ्नलाई त जसरी बुझ्दै पनि भयो नि त्यो त।
र मलाई संसारलाई चाहिँ एकदमै रियलिस्टिक आँखाबाट हेर्नुपर्छ भनेर सिकाउने मान्छे पनि हो किसु। मेरो लागि एकदम धेरै थोक हो क्या। मलाई कहिलेकाहीँ चाहिँ सोच्दाखेरि चाहिँ मैले उसलाई एकदम धेरै थोकको रोल दिएर बोझ बनाइदिएको छु जस्तो फिल हुन्छ क्या। उसको लागि चाहिँ मैले त्यति गर्न सकुला नसकुला होइन, तर मेरो लागि त एकदमै सबै थोक हो, लाइक धेरै कुरा हो किसु त।
भनेपछि हामीले एउटा सपना सोच्छौँ कि एउटा छोरी मान्छेको सपना हुन्छ नि, मेरो सपनाको राजकुमार चाहिँ यस्तो हुनुपर्छ होइन, होइन होइन, त्यो हुन्छ नि एउटा एकादेशको कथा के, होइन, त्यो एकादेशको कथा हुनुभयो के हो यहाँ?
सपना हो म एकादेशको कथा। म गणतन्त्रवादी मान्छे भए पनि मेरो चाहिँ राजा हो कि।
होइन, तपाईँको राजा हो भन्ने कुरा त थाहा छ, तपाईँको राजा हुनुहुन्छ भन्ने कुरा त थाहा छ, तर हामीले हाम्रो
हो, त्यो पनि हो। I mean तपाईँले भन्नुभएको कुरा करेक्टै हो।
होइन।
र अर्को कुरा चाहिँ सिधीमिधी मान्छेले नबुझ्ने खालको मान्छे पनि हो किसु। सिधीमिधी मान्छेले इजिली बुझ्छ जस्तो नि मलाई लाग्दैन, किनभने उसको पनि त कति धेरै भोगाइले गर्दाखेरि ऊ बनेको हो नि त। तर गजबको मान्छे, गजबको मान्छे। एकचोटि भेटेर मजाले कुराकानी भइसके पछाडि चाहिँ हर कोहीलाई चाहिँ अन्तर्हृदयदेखि चाहिँ सहयोग गर्नुपर्छ, मान गर्नुपर्छ भन्ने मान्छे।
ए
र दुःख र सुखमा, अब जस्तै दुःखमा त आत्तिन्छ नि त मान्छे होइन, दुःख र सुखमा लगभग उस्तै इमोसन लिएर आउने मान्छे पनि हो। धेरै नआत्तिने के, अनि ह्याप्पी भयो भने पनि धेरै ह्याप्पी नहुने, त्यो इमोसन चाहिँ त्यो
ए ब्यालेन्समा राखिहाल्ने।
ब्यालेन्समा राख्ने खालको त्यस्तो उसमा त्यो शक्ति छ भनौँ न। त्यो म त एकदमै सिकिरहेको छु उसँग।
यो त पछिको कुरा रह्यो, के अरे के चिजले तान्यो त पहिला चाहिँ? अब पहिला पो दिनु पर्यो नि त नि होइन, के त अब मान्छे पहिला त एकैचोटि उसको व्यवहारमा त गइँदैन नि त होइन।
उसको एकदमै मोहनी लाग्दो हाँसो छ होइन, उसको एकदमै मोहनी लाग्दो हाँसो पनि छ, हाँसोले पनि तान्यो होइन। अर्को चाहिँ ऊ मसँग चाहिँ नि मान्छे भएर भेट्न आएको थियो, मलाई मान्छे देखेर भेट्न आएको थियो कि। एज इन यसलाई कसरी बुझाउँ भन्दाखेरि मलाई मान्छेहरूले भेट्दाखेरि चाहिँ नेता रन्जु दर्शना, चर्चित रन्जु दर्शना भनेर बढी भेट्न आउँछन् होइन।
ए
ऊ एउटा मान्छे हो भनेर कम भेट्न आउँछ। मलाई मेरो जिम्मेवारी, मेरो पदको नामबाट भेट्न धेरैजना आउँछन्। ऊ चाहिँ रन्जुलाई मात्र भेट्न आएको मान्छे हो, रन्जु खोज्दै भेट्न आएको मान्छे हो। र अर्को कुरा चाहिँ आफ्नो आमा र दिदीलाई एकदम माया गर्ने मान्छे हो, एकदमै।
ए भनेपछि आफ्नो दिदी र आफ्नो आमालाई र उसलाई दिदी बहिनीलाई माया गर्ने मान्छेले श्रीमतीलाई त झन् धेरै माया गर्छन् भनेर भन्छन् नि।
आफ्नो दिदीलाई अझ धेरै। अनि एकदमै मान्छे। अनि यो चाहिँ मलाई पछि पछि भने ठ्याक्क यो चाहिँ मेरो दिमागमा आएको थिएन होइन। मलाई चाहिँ वुमनप्रतिको त्यो उसको रेस्पेक्ट र जसरी चाहिँ दुईजना स्ट्रङ फिगर आफ्नो आमा र दिदीको बिचमा हुर्क्यो, जसरी संसारलाई देख्न सक्यो। अहिले पनि ऊ एकदम इम्पावर्ड वुमनहरू देख्यो भनेदेखि चाहिँ तारिफ गर्छ, खुसी लाग्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ फेरि हरेक महिला पात्रलाई चाहिँ वाउ नै भन्छ भन्ने पनि होइन, एकदम क्रिटिकल पनि हो है, एकदम क्रिटिकल मान्छे हो, सबैलाई वा वा भन्ने मान्छे पनि होइन। तर महिलाहरू अगाडि बढ्नुपर्छ, अगाडि बढेको राम्रो हो भनेको रुचाउने मान्छे के। जस्तो कति मान्छे हुन्छ नि, मैले सुरुमा भने नि पोथी भएर बासेको भन्ने मान्छे होइन के,
गर्नुपर्छ
गर्नुपर्छ, भाले पोथी बाल हो, आफ्नो काम गर भन्ने मान्छे हो, गर्नुपर्छ। अझ महिला भएर त झन् काम गर्नुपर्छ, झनै गरेर देखाउनुपर्छ भन्ने खालको मान्छे हो। ऊ त मभन्दा क्रान्तिकारी मान्छे हो
भनेपछि त राजनीतिमा त फुल्ली सपोर्ट छ।
छ।
हजुर।
उसले गर्दाखेरि नै म लडेको बेलामा मलाई हात दिएर ल उठ्नुपर्छ भनेर उठाएको मान्छे हो। मेरो 2079को इलेक्सनमा होल इलेक्सन क्याम्पेन म्यानेजमेन्टमै किशोरले एकदमै आफ्नो टाइम, मनी, नेटवर्क, सबै नै लगाएको छ। सो यहाँ एकदम धेरै गर्न सक्ने मान्छे हो र हाम्रो कति धेरै कुरामा त डिफ्रेन्सेस पनि छ। लाइक मैले यति भन्दै गर्दाखेरि हामी एकदम मिल्छौँ होइन, कहिले झगडा पर्दैन जस्तो लाग्छ होला। हाम्रो झगडा परेन भनेदेखि चाहिँ केही गडबड छ भनेर सोध्छन् होला कि मान्छेहरूले होइन।
ए, झगडा परिरहन्छ, राजनीतिक कुरामा झगडा परिरहन्छ बेसी चाहिँ।
We fight a lot. राजनीतिक कुरामा पनि झगडा पर्छ, पर्सनल कुरामा पनि पर्छ। मलाई चित्त बुझ्दैन उसले भनेको कुरा होइन,
फकाउने कसले? कि फकाउने भन्ने नै हुँदैन?
हुन्छ फकाउन चाहिँ उसलाई आउँछ राम्ररी, उसलाई राम्ररी फकाउन आउँछ होइन।
ए
म त अझ त्यो फकाउनलाई सिक्दैछु, उसलाई राम्ररी फकाउन आउँछ।
अब के
हुन त म चाँडै फकिन्छु त्यसमा पनि होला होइन, त्यसमा पनि कुरा होला, तर he knows better.
होला? यस्तो यस्तो भएको चाहिँ छैन रन्जुजी, कतिखेर फकाउला भन्ने भएको छ कि छैन त्यो चाहिँ?
हुन्छ नि, हुन्छ नि। म कस्तो रिसाइरहेको छु, रिसाएकै नदेखे हो कि क्या हो?
के हो यत्रो बेर रिसाएर बसिसकेँ म त, के गर्ने होला, यताउता भइसक्यो भन्ने कुरा भएको छ छैन?
अँ होइन, हुन्छ नि कहिले काहीँ रिसाएको, म रिसाएको छु है भनेर प्रमाण भन्न भएन, प्रमाण पनि दिनु पर्यो होइन,
भन्न पनि भएन फेरि भए, अनि त्यसपछिबाट पुरै गर्दैनन्, फकाउनै आउँदैन।
भएको छ। तर यस्तो, तर त्यस्तो भन्दै गर्दाखेरि चाहिँ कतिसम्मको लाइक डिप क्वेसन्सहरू पनि सोध्छ क्या। जस्तै केटा मान्छे भयो भनेमा केटा मान्छेको चाहिँ इमोसन्स हुँदैन भन्ने हुँदैन। तिमी रिसाउँदाखेरि मैले तिमीलाई फकाउन आउनुपर्छ भन्ने एक्सपेक्टेसन तिम्रो हुन्छ भनेदेखि म रिसाउँदाखेरि पनि त फकाउने एक्सपेक्टेसन होला नि त मेरो।
मेरो हुन्छ
सो त्यो चाहिँ समाजबाट सिकेको कुरा होइन कि मैले, त्यो चाहिँ छोरा मान्छेहरू चाहिँ बढी चिल हो। कहाँ छोरा मान्छेहरूलाई यस्तो फकाउने ओर्ने, कहाँ गिफ्ट सिफ्ट, त्यो त छोरी मान्छेहरूले पो हो त, प्याम्पर त छोरी मान्छेहरू मात्रै पो हुने हो त।
मात्रै पाउने हो।
देखेको थाहा भएको, सायद म आमासँग मात्र हुर्किया भएर मलाई छोरा मान्छेहरूको व्यवहार बोली शैली धेरै थाहा नभएको पनि हो होइन। अर्को चाहिँ इमोसन्स दुवैको हुन्छ है, भ्यालिड हुन्छ है। जस्तै हामीले नो मिन्स नो भन्छौँ नि होइन, यो चाहिँ कति धेरै चाहिँ तपाईँको यो कन्सेन्टको कुरामा आउँछ क्या, मलाई टच नगर, नो मिन्स नो, नजिक नआऊ, नो मिन्स नो। अनि त्यो कुरा चाहिँ किशोरलाई पनि कति धेरै म त इरिटेट पनि गरिरहेको हुन्छु नि त उसलाई। अनि नो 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 भन्दाखेरि नि मैले कहिलेकाहीँ त्यो नोलाई वास्तै गर्दिनँ कि होइन। अनि उसले कस्तो स्ट्रङ क्वेसन राखिदिन्छ क्या, नो मिन्स नो भने छोरी मान्छेलाई मात्र हो, छोराको नो चाहिँ किन भ्यालिड हुँदैन भन्छ क्या उसले। त्यो त एकदमै भ्यालिड कुरा हो नि त। सो यति मात्रै भन्न चाहेँ मैले।
रन्जुजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ।
हजुर,
जीवनका भोगाइहरूको यो यात्रामा धेरै मान्छेहरूसँग भेट हुन्छ। केही शब्दहरू म भन्छु, तपाईँले ती शब्दहरूलाई कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, ती कुरालाई अलिकति राखिदिनु होला। साथीभाइलाई कसरी चिन्नुहुन्छ जीवनमा? जीवनसाथी होइन, साथीभाइ।
मन हल्का बनाइदिने, तनाव बिर्साइदिने मान्छेहरू।
साथीभाइ अझै अलिकति बढाउनु पर्दाखेरि चाहिँ के लाग्ला?
समस्याको ठ्याक्कै समाधान दिने मान्छेहरू होइनन्, तर ती मान्छेहरूलाई समस्या छ भनेर सुनाउँदाखेरि पनि समस्या आधा समाधान भयो जस्तो महसुस गराइदिने मान्छेहरू के। जिन्दगी चाहिँ भारी हो जस्तो नै लाग्दैन कि साथीभाइहरूसँग सँगै भएपछि, त्यो कुरा गर्न पाएपछि, सेयर गर्न पाएपछि होइन, सरल हिसाबले जिन्दगी बित्दो रहेछ क्या साथीभाइहरू सँगसँगै हुँदाखेरि, टाइम स्पेन्ड गर्न पाउँदाखेरि। र यो भने त एकदम अमूल्य पो रहेछ त। अहिले त झन् धेरै साथीहरू टाढा टाढा हुने, अहिले त त्यस्तो बेला आइसके पछाडि त हो कस्तो अमूल्य कुरा रहेछ भन्ने महसुस हुन्छ।
साथीको महत्त्व चाहिँ कसरी कतिखेर थाहा पाउनुभयो भने चाहिँ तपाईँले जस जीवनको यात्रामा हिँडिरहँदाखेरि ला साथी त यस्तो पो रहेछ त, किन मैले त यति धेरै मैले त वास्ता गरेको थिइनँ होला, लै लैमा हिँडेँ होला, बोलेँ होला होइन, तर साथीको यो महत्त्व त यस्तो रहेछ भन्ने चाहिँ कतिखेर लाग्यो?
त्यो हो। त्यो मन भरिएर आउँछ नि कहिलेकाहीँ केही कुराहरूले गर्दाखेरि, कोही मान्छेहरूको व्यवहारले गर्दाखेरि, त्यो मन भरिएर आउँदाखेरि चाहिँ कुरा सेयर गर्दाखेरि थाहा नै नपाई हल्का हुँदो रहेछ क्या, हल्का हुन्छ। जब चाहिँ त्यो मन भरिएर आउँदाखेरि पनि मैले बोल्नलाई पाइनँ नि मेरो साथीहरूसँग, अनि हेत्तेरिका के चाहिँ मैले छुट्याइछु जिन्दगीमा भन्ने महसुस भयो। कहिलेकाहीँ चाहिँ अब त्यसै आज कस्तो चिया खान मन लाग्यो, त्यसलाई फोन गर्नु पर्ला भने यसो गरेँ, ल यो त बाहिर गइसक्यो, ल यो त अहिले छैन, ऊ त आफ्नै घर व्यवहार जिन्दगीमा बसिसकेको छ, पहिलाको जस्तो अवस्था होइन, चिया खान बोलाउनु मिल्दैन भन्दाखेरि ओहो झसङ्ग हुने। अनि अर्को चाहिँ कस्तो भनेदेखि साथीभाइहरू भने चाहिँ हामीले त ओभर थिङ्किङ गरेर हुन्छौँ नि त होइन, उनीहरू भने चाहिँ निःशुल्क काउन्सिलिङ दिने मान्छेहरू पनि हुन् कि साथीभाइ भने चाहिँ।
हो।
तैँले बढी सोचिरहेछ सेर, यस्तो होइन, तैँले सोचे गलत हो भनिदिने मान्छे पनि हो। र होइन यार तैँले भनिरहेको कुरा त मलाई यस्तो लाग्छ नि, यो त यो हुनसक्छ भनेर हामीलाई सचेत गराउने मान्छे पनि हो साथीभाइ भनेको। सो साथीभाइ भनेको चाहिँ रगतको नाता छैन, तर रगतको नाताभन्दा धेरै माथिको नाता हुने कुरा रहेछ क्या।
साथीभाइ भनेको
एकदमै रगतको नाता छैन, अब उसको फ्यामिलीभित्र म काउन्ट हुँदैन, दसैँमा टिकासिका लगाएको हुँदैन, तर त्योभन्दा चाहिँ बृहत् कुरा रहेछ साथी भने।
तर पनि
अहिले यही कुरा गर्दा गर्दै मलाई मेरो साथीले अस्ति मिस कल गरेको थिएँ, मैले मिस गरेँ, त्यसलाई फेरि कल गर्नै पाएको छैन मैले, मलाई झल्यास्स भइरहेछ होइन। सो त्यो साथी भन्ने कुरा त बहुतै महत्त्वपूर्ण कुरा रहेछ एकदमै।
राख्छ जीवनमा। आफन्त के रहेछ?
पारिवारिक दुःख परेको बेलामा सबैभन्दा अगाडि सहानुभूति दिनको लागि आउने जनहरू आफन्त। एकदमै सफल हुँदाखेरि थोरै थोरै ईर्ष्या गर्ने पनि आफन्त, अनि कहिलेकाहीँ असफल हुँदाखेरि लुकेर खुच्चिङ भन्ने पनि आफन्त।
आफन्तै
धेरै बुझेको अनुसार चाहिँ मलाई चाहिँ मेरो आफन्तहरूले धेरै समर्थन सपोर्ट गरेर म यहाँसम्म आएको छु। सो म चाहिँ अहिले सम्झिँदाखेरि पनि उहाँहरू सबैप्रति उहाँहरूको अनुहारहरू सरर आइरहेको छ है, मलाई चाहिँ खुसी लाग्छ। तर प्रायः जसो समाजमा देख्दाखेरि चाहिँ आफन्तहरूको क्यारेक्टरिस्टिक्स भनौँ न यस्तो चाहिँ देखिन्छ।
देखिएको छ।
तर आफन्तमा आफू भन्ने शब्द पनि कतै कतै छ होला, त्यस कारणले आफूलाई समस्या पर्दा र आफ्नो जीवनको भोगाइमा चाडपर्वहरूमा भइदिँदाखेरि चाहिँ सुनमा सुगन्ध गराइदिने मान्छे पनि फेरि आफन्त नै हो।
जीवनमा पैसा भन्ने चिज के रहेछ रन्जुजी? पैसाको महत्त्व चाहिँ के गरी बुझ्नु भएको छ?
पैसाको महत्त्व तब थाहा हुन्छ जब आफ्नो नजिकको मान्छे अस्पतालको शय्यामा हुन्छ र डाक्टरले यो औषधि लिएर आऊ भनेर जाँदाखेरि चाहिँ गोजी टकटकाउनुपर्छ। पैसाको महत्त्व छ, पैसै कमाउनु पर्दैन भन्ने चाहिँ गलत हो, फेरि पैसै थुपार्नुपर्छ भन्ने पनि गलत हो। सो आफूलाई कतिसम्मको चाहिन्छ भनेर सोच्न पर्छ पैसा भन्ने कुराको लागि। पैसाले पैसा पनि लिएर आउँछ होइन। र अर्को कुरा पनि मलाई एकदमै जोड्न मन लाग्छ, लक्ष्मी पूजा गर्दाखेरि चाहिँ पैसाकै कुरा आउँदाखेरि लक्ष्मी पूजा गर्दाखेरि चाहिँ हामीले लक्ष्मीलाई पूजा गरेर अब हामीलाई पैसा आउँछ फलिफाप हुन्छ भन्दा पनि आफैले पैसा आर्जन गरिसके पछाडि चाहिँ लक्ष्मी भगवान्लाई तपाईँको आशीर्वादको कारणले मैले आय आर्जन गर्न सकेँ, धन्यवाद भन्दाखेरिको त्यो दुईटाको फरक छुटाउँदाखेरि नै आफूले थाहा पाइन्छ क्या पैसाको महत्त्व भन्दाखेरि।
धन्यवाद। हो।
हरेक ठाउँमा लक्ष्मीको बास हुन्छ, झुपडीमा पनि बास हुन्छ, महलमा पनि बास हुन्छ भनेर भनिएको छ। तर त्यो फोटोहरू पनि बेला बेलामा आएको हुन्छ। तर त्यो झुपडीको मान्छेलाई थाहा छ उसलाई पैसाको अभावमा ती लक्ष्मी देवी तिहारको एक दिन मात्र आइदिँदाखेरि अरू दिन नआइदिँदाखेरि कस्तो भएको हुन्छ भनेर। त्यही भएर गरिबीलाई ग्लोरिफाई गर्नु पर्दैन, गरिबीलाई ओहो वाह भन्ने कामै छैन, सम्पन्नतालाई बरु ग्लोरिफाई गर्नुपर्छ होला। राज्यले दिने आधारभूत सुविधाहरू हुनैपर्छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ होला। त्यही राज्यले पनि कुन पैसा कहाँबाट कमाएर आधारभूत सुविधा दिन्छ भन्ने कुरामा क्वेसन उठाउनुपर्छ होला। त्यस कारणले यो पैसा भन्ने कुरा व्यक्तिगत हामीहरूको एक एकजनाको जीवनदेखि राज्य सञ्चालनसँगै जोडेर आउने कुरा हो।
सामान्य कुरा चाहिँ होइन, एकदमै महत्त्वपूर्ण विषय हो।
रन्जुजी, अबको यात्रा कहाँ देखिएला रन्जुजीलाई? अब अर्को संवाद गर्दाखेरि हामीले अबको यात्रा के छन् थोरै अब जाउँ।
अर्को संवाद सम्म म प्रयत्नशील छु। म आशा गर्दछु कि तपाईँले मलाई संसद भवनभित्र देख्नुहुनेछ र सकेसम्म अर्कोचोटि अन्तर्वार्ता गर्दाखेरि चाहिँ म यो देशको जनप्रतिनिधिको हिसाबले, एक सांसदको हिसाबले तपाईँसँग बोल्न आउन पाऊँ। त्यतिखेर बोल्न आउँदाखेरि कुनै त्यतिखेर चर्का चर्की भइरहेको विषयमा मेरो चाहिँ त्यसमा चाहिँ यो छ तर्क, मेरो चाहिँ त्यसमा यो छ बुझाइ भनेर स्पष्ट गर्न पाऊँ। त्यतिखेर आएर बोल्दाखेरि पनि मेरो परिवारको साथले, समर्थनले म यहाँसम्म आएको छु, किशु र मेरो जीवन यति रमाइलो भइरहेछ, यति राम्रो भइरहेछ भन्न पाऊँ। मैले चाहिँ भगवान्ले दिनुभएको यो शक्तिको भरपुर प्रयोग गरेँ र मलाई भोट हाल्नुभएको जनताको मुहारमा म प्रतिको आशा, मलाई देख्दाखेरि आउने मुस्कान फेरि फर्काउन पाएँ भन्न पाऊँ।
ओके, हामीले जुन तपाईँले देखेका सपना, जुन तपाईँको साथ, जीवन साथीको साथ झन् देखेका छौँ, अब झन् बढी ऊर्जा लिएर, झन् उत्साह लिएर आउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँले हामीलाई निराशा नबनाउनु होला। अब एकदम तपाईँलाई शुभकामना छ, राजनीतिमा अझ सक्रिय भएको देख्न पाइयोस्, तपाईँले भने जस्तो त्यसरी नै टेबल टक गर्न पाइयोस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
Thank you so much सबिजी, मलाई केही कुराहरू राख्ने मौका दिनुभयो। तपाईँले क्वेसन गरिरहँदाखेरि आफ्नै यात्रामा चाहिँ फेरि सम्झिन, फेरि फर्किन पनि पाएँ। मलाई पनि बहुतै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो। Thank you so much.